आजभन्दा अगाडिको शासकहरूले चाहिँ के गर्यो, लोकतन्त्रभन्दा अगाडिको शासकहरूले चाहिँ हामीलाई चाहिँ विभाजन गर्ने काममा राख्यो, जात जातिमा चाहिँ छुट्याइदियो हामीलाई।
हजुर
त्यसले गर्दा चाहिँ कोही उच्च निच बनाइदियो।
हजुर
त्यसको लागि चाहिँ समानता, स्वतन्त्रता, भातृत्वको कुरा जुन अहिले बुद्ध महामानव बुद्ध भन्नुहुन्छ नि, उहाँको एउटा सिद्धान्त छ नि धर्म के अरे त्यो तिनवटा जुन समानताको कुराहरू आएको छ, हो त्यो समानताको कुरालाई चाहिँ हामी अगाडि बढाउने हो।
हजुर हजुर। नमस्कार दर्शकवृन्द, यतिखेर हामी इटहरीको यो वडा नम्बर 20 तररामा आइपुगेका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुनेछ मङ्गोल नेसनल अर्गनाइजेसनको आज 37औं स्थापना दिवस यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र विशेष गरेर आज 37औं स्थापना दिवस उहाँहरूले मनाउँदै हुनुहुन्छ र आज यो र्यालीको लागि उहाँहरू तयारी गर्दै हुनुहुन्छ। आज हामीले प्रत्यक्ष प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ आज हामी सबैभन्दा अगाडि जान्छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनमा कतिजना दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ त्यो अपडेटहरू हामी देखाउनेछौँ। र यताबाट अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ साम्प्रदायिक हत्या हिंसा बन्द गर र यो तपाईँको पम्पलेटहरू र यहाँनिर मानव अधिकार लागू गर लगायत विभिन्न यहाँनिर ब्यानरहरू बोकेर उहाँहरू अहिले र्यालीको लागि विशेष गरेर तयारी गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, हामीले यहाँ देख्न सक्छौँ माथि नैसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको यो जुन साथीहरूले एउटा प्ले कार्ड बोकेर उहाँहरू अहिले र्यालीको लागि तयारी गर्दै हुनुहुन्छ। दर्शकवृन्द, वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले 37औं वर्ष बितिसक्दा पनि अहिलेसम्म केन्द्रमा किन पुग्न सकिराख्नु भएको छैन? विविध विषयमा आज हामी यहाँका केन्द्रीय स्तरका नेताज्यूहरूसँग पनि आज हामी बहस गर्नेछौँ र उहाँहरूको कुराहरू पनि हामी राख्नेछौँ। हामीसँगै जोडिँदै रहनुहोला र आज हामी दिउँसोभरि प्रत्यक्ष प्रसारण गर्नको लागि आज हामी यो लाइभ दिनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। हजुर, होइन भरे यसैको मिक्स गर्ने हो क्या आवाज अहिले पर्दैन, यसमा आइहाल्छ क्या एउटैमा। अहिले स्टप गर्नु। यो दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुनेछ मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 37औं स्थापना दिवस आज विशेष गरेर 2026 साल हो, अङ्ग्रेजी नयाँ वर्ष र विश्व चाहिँ अहिले ग्लोबलाइजेसन भइसकेपछि 2026 पुगिसकेको छ भने नेपाली चाहिँ 82देखि 83मा जाने तर्खरमा छ। विशेष गरेर सबैजनालाई इङ्ग्लिस नयाँ वर्षको हाम्रो तर्फबाट, हाम्रो सिङ्गो युनिटको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जहाँ हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई स्वास्थ्य रहनुहोस् अनि व्यस्त रहनुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो जुन विभिन्न ब्यानर प्लेटमा लेखिएको कुराहरू हामी क्यामेरामा कैद गरेर देखाउने नै छौँ। अब कहाँदेखि कहाँसम्म चाहिँ उहाँहरूको र्याली हुन्छ ती सम्पूर्ण भिडियो सामग्री हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला।
97 64
45
45 22
22 66 66
200 छ।
हाल्नु नेट तान्नु पर्यो। दर्शकवृन्द, अब यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवस साथै आज प्रान्तीय कार्यक्रम रहेको उहाँहरूले जानकारी गराउनु भएको छ। अब सुरुवात हुन लागिरहेको छ। यहाँ उहाँहरूले खुकुरी क्रस तारा रहेको झन्डा रहेको छ उहाँहरूको पार्टीको। त्यस्तै गरेर यहाँनिर देख्न सक्नुहुनेछ संविधानमा मूलवासी मङ्गोल लेख लगायत विभिन्न उहाँहरूको चाहिँ एउटा मागसँगै त्यहाँ लेखिएको छ र यहाँनिर झन्डाहरू तपाईँले देख्न सक्नुहुनेछ। अब यो क्यामेराहरू उतापट्टि पनि फर्काइदिनु होला। विभिन्न ठाउँबाट चाहिँ अहिले पनि आउने कार्यक्रम चाहिँ जारी रहेको छ। उहाँहरू धेरैभन्दा धेरै आउने क्रम चाहिँ जारी रहेको छ। आज हामी लाइभ गर्नेछौँ, हामीसँग जोडिनु होला। बख्नु त यसमा म एमबी तान्नु पर्यो ल।
साम्प्रदायिक हत्या हिंसा बन्द गर। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। कालो तस्करी र भ्रष्टाचारीलाई कारवाही गर। कालो तस्करी र भ्रष्टाचारीलाई कारवाही गर। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख। सम्पर्क भाषामा खस बाहेक अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दे। सम्पर्क भाषामा खस बाहेक अङ्ग्रेजी र हिन्दीलाई पनि मान्यता दे। खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे। खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे। शासित होइन शासक बन। शासित होइन शासक बन। हनुमान भन्न छाडिदे। हनुमान भन्न छाडिदे। मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल नेसनल अर्गनाइजेसन।
यसमा 1000 रुपियाँ भनेर पर के अरे 400मा किनेको नि, कहीँ पाउँछ भने भनेर गएर लिएर पछाडि भनेको थियो, फेरि रात परिसक्यो।
पर्दैन हौ, 500 भनेको थिएँ त मैले। त्यो चोरले साह्रो महँगो भन्छ क्या,
450 त हाम्रै पर्छ भन्छ।
त्यसले महँगो भन्छ क्या त्यो चोर।
यसरी नै नारा लगाउँदै यस बजार परिक्रमा गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दुईटा लाइन भएर र
कन्टिन्यू खिच्नु पर्दैन। मेन माथिबाट अनलाइन टेलिभिजनको यो आधिकारिक च्यानलमा आज हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ 21औँ शताब्दीमा अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्ने यहाँनिर विभिन्न नाराहरू छ। एमएनओको झन्डा भनेर यहाँ देखेको छ भने यता नेपालको प्रस्तावित राष्ट्रिय झन्डा भनेर यहाँनिर देखिएको छ। अब केही बेरमा उहाँहरूको र्याली अगाडि बढ्दैछ र यो प्रत्यक्ष यो लाइभलाई सक्दो सेयर गर्नुहोला। उहाँहरू अहिले यहाँ अगाडि बढिराख्नु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको आज 37औँ स्थापना दिवसको अवसरमा यो प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेशमा विशेष गरेर आज उहाँहरूले यहाँनिर यो र्याली गरिरहनु भएको छ। विशेष गरेर यो पाथिभरा अनलाइन टिभीलाई जति सक्दो सेयर गरिदिनु होला। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ हजारौँको सङ्ख्यामा चाहिँ उहाँहरू मङ्गोल नेसनल अर्गनाइजेसनका दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको छ। यो जुन ब्यानरमा छ, अब हामी उहाँहरूसँगै अगाडि बढ्नेछौँ र उहाँहरूलाई थोरै अगाडि बढ्न दिउँ हामी। र देख्न सक्नुहुनेछ विभिन्न यहाँनिर चाहिँ ब्यानरहरू बोकेर यसरी लामबद्ध रूपमा उहाँहरू चाहिँ अगाडि बढ्नको लागि तयारी हुनुहुन्छ। यहाँनिर तपाईँले पर स्टेजैसम्म देख्न सक्नुहुनेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरेर आजको कार्यक्रम तय गरेको छ र यो आज हामीले प्रत्यक्ष प्रसारण गरेको छौँ। हजुर,
संविधानमा मूलवासी मङ्गोलले, संविधानमा मूलवासी मङ्गोलले, मङ्गोल मङ्गोल एक हौ,
रेडियो बन्द छ, तिमी सबैभन्दा अगाडि जाऊ, हामी बिचबाट आउँछौँ।
मङ्गोल मङ्गोल एक हौ।
रेडियो अन गर है।
आदिवासी जनजाति अन्तर्राष्ट्रिय दिवसको माग हो।
यहाँ तपाईँले देख्न सक्नुहुनेछ मङ्गोल नेसनल अर्गनाइजेसनका टोलीहरू यतिखेर चाहिँ एकदमै हजारौँको सङ्ख्यामा यहाँनिर हिँडिराख्नु भएको छ।
आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो। आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो।
यो प्रत्यक्ष प्रसारण आज हामीले पाथेरा अनलाइन टेलिभिजनको आधिकारिक च्यानलबाट गरिरहेका छौँ र क्यामेरालाई यतातिर पनि घुमाइदिनु होला।
वर्णभेदी नीति अन्त्य गर, वर्णभेदी नीति अन्त्य गर,
यहाँ तपाईँले देख्न सक्नुहुनेछ उहाँहरूको र्याली अगाडि बढिसकेको छ।
साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर, गर। राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग सम्पर्क भाषामा खस बाहेक हिन्दी र अङ्ग्रेजीले पनि मान्यता दे। सम्पर्क भाषामा खस बाहेक हिन्दी र अङ्ग्रेजीले पनि मान्यता दे।
यहाँ तपाईँले देख्न सक्नुहुनेछ उहाँहरू हजारौँको सङ्ख्यामा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनका अगाडि त्यो ब्यानर भएकोमा जानु है त हो।
हनुमान
र यो र्यालीलाई यता पछाडि तपाईँले देख्न सक्नुहुनेछ र्यालीमा चाहिँ आज सयौँको सङ्ख्यामा चाहिँ विभिन्न ब्यानरहरू अघि पनि मैले भने र तपाईँले कमेन्ट गर्नुहोला। नेपालमा मात्रै हालसम्म 137वटा भन्दा धेरै राजनीतिक दलहरू चाहिँ दर्ता भइसकेको अवस्था छ। 137वटा राजनीतिक दलहरूमध्ये पनि सबैभन्दा ब्यानर लगायत अरू हिँड्दै गरेको एकदम मिलाएर खिच्नु है, क्लोजअपहरू है। उहाँहरू यो दुई लाइनमा हिँडिराख्नु भएको छ।
हामी मङ्गोल हिन्दू होइनौँ,
यहाँ विभिन्न मङ्गोल नेसनलका पदाधिकारीहरू, विशेष गरेर
जात जाति भन्दैनौँ, जात जाति भन्दैनौँ,
केन्द्रसम्मका नेताहरू पनि आज आउनु भएको छ भन्ने कुराहरू हामीलाई प्राप्त भएको छ।
हिन्दू चामर भन्दैनौँ।
आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेताजीहरूसँग सिधा प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले अहिलेसम्म यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जब स्थापना भएको 37औं वर्ष पुगिसक्दा पनि हालसम्म तपाईँहरूले किन वडा सदस्य जित्नु भएन?
लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो।
विविध प्रश्नहरू आज हामीले गरेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ उहाँहरू आइराख्नु भएको दृश्यहरू।
संविधानमा मूलवासी मङ्गोलले, संविधानमा मूलवासी मङ्गोलले,
यता साइडबाट एकछिन खिचौँ त,
मङ्गोल मङ्गोल एक हौ,
माथि खिचिराख्नु ल।
मङ्गोल मङ्गोल एक हौ।
यो दृश्य तपाईँले देखिरहनु भएको छ।
आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो,
मङ्गोल नेसनल अर्गनाइजेसनको टिम यसरी हिँडिरहनु भएको यो दृश्यहरू तपाईँले हामीले कैद गरिरहेका छौँ।
आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो।
यो हेरिरहनु भएको छ। लाइभ काटेको छैन नि होइन? लाइभ चलिरहेछ। ओके, जाउँ हामी अलि अगाडि जाउँ, अलि रनिङ गर्नु
लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो।
यो अहिले
संविधानमा मूलवासी मङ्गोलले, संविधानमा मूलवासी मङ्गोलले
जहाँ सबैभन्दा अगाडिको लेयरमा हुनुहुन्छ नेपाल प्रहरीका केही साथीहरू, त्यस्तै गरेर ट्राफिक प्रहरीले उहाँहरूले चाहिँ यहाँनिर आज विशेष गरेर यो ट्राफिक
मङ्गोल मङ्गोल हो। आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो, आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो। वर्णभेदी नीति अन्त्य गर, वर्णभेदी नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर, मानव अधिकार लागू गर,
माइक एकछिन होल्ड गर।
कालो तस्करी र भ्रष्टाचारलाई कारबाही गर, कालो तस्करी र भ्रष्टाचारलाई कारबाही गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर, मानव अधिकार लागू गर, कालो तस्करी र भ्रष्टाचारलाई कारबाही गर,
र यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, हामी करिब करिब हालसम्म 1 किलोमिटरभन्दा धेरै हिँडिसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। लड्नुहुन्छ है, लड्नुहुन्छ, बी केयरफुल। आज यो मङ्गोल नेसनल अर्गनाइजेसनको विशेष यो ब्यानरलाई फोकस गरिदिनु होला। यहाँनिर चाहिँ हजारौँको सङ्ख्यामा विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूसँग चाहिँ आज हामी प्रत्यक्ष यो लाइभमा हिँडिरहेका छौँ। यो र्याली कहाँसम्म छ भन्ने यकिन गर्न सकिँदैन। अब यहाँबाट फेरि एक राउन्ड फर्केर चाहिँ जाने तयारी भएको छ कार्यक्रमको स्थलतर्फ। र हाम्रो टिमले नै यहाँ निरन्तर अपडेट दिइरहेका छौँ। र यहाँ यो उयो फोकस गर्नु न, उयो भाले चुनाव चिन्ह चाहिँ उहाँहरूको चाहिँ भाले चुनाव चिन्ह रहेको छ भने यो जाडोको मौसममा नि आज एकदमै गर्मी भएको चाहिँ अवस्था छ। यो 21औँ शताब्दीमा चाहिँ यस्तो खालको राजनीति गर्नु कतिको जायज छ त्यो तपाईँले आफ्नो स्वतन्त्र प्रतिक्रिया राख्नुहोला। र यो डाक्टर गोपाल गुरुङको आज 37औँ स्थापना दिवस चाहिँ आज उहाँहरूले मनाउँदै विशेष गरेर प्रदेश नम्बर 1 मा चाहिँ आज भव्य रूपमा कार्यक्रम गर्नुभएको छ। ती भिडियो सामग्रीहरू आज हामीले कैद गरेका छौँ। अलि अगाडि र यहाँ तपाईँले देख्न सक्नुहुनेछ एकदमै हजारौँको सङ्ख्यामा उहाँहरू अहिले अगाडि बढिराख्नु भएको यो दृश्य हो। अहिले हामी यो तरहराको मुख्य बजारतर्फ चाहिँ अहिले हामी प्रवेश गरिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर Doctor Gopal Gurung founder printing association कुराहरू चाहिँ लेखिएको छ। यहाँनिर अगाडि बाइक र्याली पनि हुँदैछ है। उहाँहरूको यो अहिले यहाँदेखि उता चाहिँ बाइक र्याली पनि हुने चाहिँ कुरो रहेछ। यहाँ तपाईँले देख्न होल्ड गर्नु न, अनि दुवैपट्टि भेट्नु न, अप्ठ्यारो हुँदैन। ए नारायण, अब यो उहाँको र्याली कहाँसम्म पुग्छ ती अपडेटहरू हामी दिनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला दर्शकवृन्द। मैले अघि पनि भनिसकेको छु, जबकि केपी शर्मा ओलीको एउटा घमण्ड थियो जहाँ हामी दुई तिहाईको सरकारले हामी जे पनि गर्न सक्छौँ भन्ने ती घमण्डले गर्दाखेरि जेनजेड अर्थात् जेनजी युवा पुस्ताको एउटा आन्दोलनले गर्दाखेरि जहाँ नेपाल अहिलेको वर्तमान पहिलेको पूर्व सरकार 27 घन्टा पनि टिक्न नसकेको चाहिँ यो सायद इतिहासमै पहिलो हुनसक्छ। यो प्रत्यक्ष प्रसारणलाई पनि सक्दो सेयर गरिदिनु होला। यसो गर्नु त एक साइडमा अलि अगाडि गएर खिचेर बस्नु न, कुदेर गएर जानु त। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ एमएनओ को यो 37औँ ऐतिहासिक स्थापना दिवस रहेको छ र आज विशेष गरेर नयाँ साल पनि रहेको छ। दर्शकवृन्द, यो हामी तरहरामा आइपुगेका छौँ। यो तरहराको माहौलहरू तपाईँले देख्न सक्नुहुनेछ र विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले आज प्रदेश स्तरीय सबैभन्दा ठुलो चाहिँ कार्यक्रम गरेको हो भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। गल्नु भयो एकछिन ल्याउनु, म होल्ड गर्छु। यो बोक्नु त म अलिक।
मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। कालो दसैँको भ्रष्टाचारलाई कारबाही गर। हनुमान बन्न छाडिदे, हनुमान बन्न छाडिदे।
अगाडि जाऊ, अगाडि अगाडि निस्क न, अगाडि निस्क।
मगर नेसनल अर्गनाइजेसन
जिन्दाबाद जिन्दाबाद।
तपाईँ
एमएनओको 37औं स्थापना दिवस सफल पारौँ। एमएनओको 37औं स्थापना दिवस सफल पारौँ। मानव अधिकार लागू गर। मानव अधिकार लागू गर। हामी मगर हिन्दू होइन। हामी मगर हिन्दू होइन।
यो दिनुहोस् ल, होल्ड गरिदिनु ल। र दर्शक महानुभावहरू, यो निरन्तर अपडेट हामी दिने रहनेछौँ। यहाँ ट्राफिक चाहिँ निकै कन्ट्रोलिङ गर्न चाहिँ यहाँनिर निकै नै गाह्रो अवस्थामा पुगेको छ। र अहिले यो अर्गनाइजेसनको यो कार्यक्रम चाहिँ अहिले ट्राफिक जाम नै हुने अवस्था देख्छौँ।
रेडियो घर रेशमाले छोड्यो।
जात जाति भन्दैन, हिन्दू चाड मान्दैन,
यहाँ
हिन्दू चाड मान्दैन।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुनेछ, त्यहीँ रोक्नु न। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँनिर माथि गेटमा लेखिएको छ, विशेष गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवस चाहिँ उहाँहरूले मनाइराख्नु भएको छ भने अहिले विभिन्न जिल्लाबाट चाहिँ उहाँहरूको आउने कार्यक्रम चाहिँ तयारी भइरहेको छ र गाडीका गाडी अहिले आइराख्नु भएको छ। सम्भवतः यो प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो चाहिँ कार्यक्रम हुन सक्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको यो माथि ब्यानरलाई फोकस गरिदिनु होला र गाडीका गाडी अहिले हजारौँको सङ्ख्यामा दाजुभाइ तथा दिदीबहिनीहरू आउनु भएको छ। म जानकारी गराउन चाहन्छु। र आज नेताजीहरूसँग आज हामी प्रत्यक्ष संवाद गर्नेछौँ र त्यो संवादहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
हाम्रो अङ्ग हो। संविधानमा मूलवासी मङ्गोल लेख, संविधानमा मूलवासी मङ्गोल लेख, मङ्गोल मङ्गोल एक हो, मङ्गोल मङ्गोल एक हो। आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग समाज हो।
लाइभ प्रसारणमा छौँ। र हाम्रो सर पनि हुनुहुन्छ। नमस्कार सर।
हजुर नमस्कार सर।
हजुरको शुभ नाम?
मेरो उत्तम लाइन मगर, मेरो घर पाँच म चाहिँ मङ्गोल अर्गनाइजेसन कोशी प्रान्तको सदस्यमा छु।
ओके, आधिकारिक मान्छेसँग भेटियो। तपाईँलाई मैले यहाँ हिँड्दा एउटा प्रश्न गरेँ।
हजुर।
37औं स्थापना दिवस मनाउँदै गर्दाखेरि अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ।
हजुर।
समस्या
कुरा उठाउँदै आएको, लड्दै आएको भनेको 37 वर्ष भयो भने त आज हामी मनायौँ नि त।
तर तपाईँहरूको पार्टी दर्ता
64 साल हो,
किन यस्तो भयो? सुनेर भनिदिनुहोस्
64 सालभन्दा अगाडि नै हाम्रो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ दर्ता गर्नु खोज्दा चाहिँ उहाँले चाहिँ निर्वाचन आयोगले चाहिँ मूलवासी र मङ्गोल भन्ने शब्द हटा अनि मात्र दर्ता गर भनेर चाहिँ उहाँले च्यालेन्ज दिइसकेपछि डाक्टर गोपाल गुरुङले त्यतिखेर दर्ता गर्नु सक्नु भएन। पछि त्यसको लोकतन्त्र आइसकेपछि उहाँले दर्ता गरेको 64 सालमा।
तपाईँहरूको पार्टीलाई त जातिवादी पार्टीको आरोप लाग्यो।
त्यस्तो हो। अब पहिला सुरुमा यहाँ हाम्रो नारा चाहिँ म सबैलाई भन्न, तपाईँले पनि बुझ्नुहुन्छ होइन, हाम्रो नारामा चाहिँ जात जाति जात जाति मान्दैन भनेर हामीले बारम्बार गरेर जात जाति भनेको के हो भनेर चाहिँ हामीले प्रश्न गरेको। जात भनेको चार जात, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चाहिँ यो यसको अर्थ मिनिङ त यो हो नि त। अब तपाईँ हामीलाई चाहिँ अहिले के छ भने शासक वर्गहरूले होइन,
हजुर, यो भन्नुहोस् न, भन्नुहोस्।
शासक वर्गहरूले चाहिँ अहिले के गरिरहेको छ भने चार जात 36 वर्ण भनेर चाहिँ हामीलाई झुकाइयो।
हजुर हजुर
चार जात भनेको के हो, 36 वर्ण के हो भनेर त्यसको चाहिँ विश्लेषण गरेर त गरेन नि त सरकारले, गरेन नि त, त्यतिखेर पढायो।
हजुर
तर हामी मान्छेहरू के भइदियो भने हामीले पढ्यौँ, भोगन्त विद्यामा पढ्यौँ, तर अहिले हेर्नु त जात जाति मान्दैनौँ भन्दा चाहिँ हामीलाई नै जातवादी आरोप लगाइरहेको छ अहिले।
हजुर हजुर। तपाईँहरूलाई त आरोप छ नि दसैँ चाहिँ विरोध गर्नुहुन्छ, तिहार मनाउनुहुन्छ भनेर, यसलाई प्रश्न पारिदिनुहोस् न।
यस्तो हो सर, दसैँ हामीले विरोध गरेको होइन, बहिष्कार हो। बहिष्कार र विरोधमा फरक छ। बहिष्कार भनेको के हो भन्दा चाहिँ हामी चाहिँ मान्दैनौँ है भनेको, त्यो पायो नि त।
हजुर हजुर।
उसले मान्दाखेरि चाहिँ हामीले तपाईँहरूले मान्नुहोस् भनेर चाहिँ हामीले उनीहरूलाई जबरजस्ती नमान्नुहोस् भनेको होइन। त्यसैले बहिष्कार र विरोधमा फरक छ। र दसैँ बहिष्कारको कारणहरू पनि चाहिँ हामीले किन गरेको भन्दा चाहिँ हाम्रो पुर्खा भले राजाको हत्या गरिसकेपछि चाहिँ उहाँलाई हत्या गरेर चाहिँ विजय मनाइसकेपछि उहाँहरूको विजय भयो, हाम्रो हार भयो। त्यसै कारणले हामीले चाहिँ यो विजयलाई चाहिँ हामी मान्दैनौँ भनेको मात्र हो सर।
के छ यो मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनहरू कुन कुन प्रदेशमा छ, कतिवटा जिल्लामा छ, जानकारी गराइदिनुहोस्।
हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनसँग म चाहिँ अहिले केन्द्र सभामा छुइनँ, म प्रान्त सभामा हो।
हजुर
प्रान्त सभाको चाहिँ अहिले 14वटा जिल्लामा, अब 14वटा जिल्लामै हाम्रो सङ्गठन विस्तार भइसकेको छ।
हजुर।
हजुर
भनेपछि अब के छ यो जेनजी आन्दोलनपछि अहिले वास्तवमा भन्नुपर्दा नेपाल त सरकारविहीन भएको छ, अभिभावकविहीन भएको छ।
हजुर हजुर।
अब यो फागुन 21 गते कति सिट ल्याउने तपाईँहरूको तयारी छ, के छ?
हाम्रो यस्तो छ, अब यो जेनजीको जुन आन्दोलन भइसकेपछि एउटा सरकार, तपाईँले देश सरकार बिन त भएको छैन, अन्तरिम सरकार चलाइरहेको छ देश होइन। अब यो 21 गतेको चुनावमा चाहिँ हामी खाता खोल्छौँ। हाम्रो श्रद्धेय प्रेसिडेन्ट, अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि भनिसक्नुभयो हामी खाता खोल्छौँ भनेर।
हजुर
हाम्रो भनेको अहिले भनेको हामीलाई बहुमत ल्याउनु लागि चाहिँ हामी होइन, हामी गर्छौँ हाम्रो सक्दो प्रयास।
हजुर,
तर अब जनताले बस एकजना
तपाईँहरूको मूल राजनीति एजेन्डा 1 2 3 भनिदिनुहोस् न आज यो प्रत्यक्ष प्रसारणमा। मूल राजनीति एजेन्डाहरू चाहिँ के के छन्, मेजर 5 एजेन्डाहरू?
हाम्रो सबभन्दा सुरुमा पार्टी सङ्गठन विस्तार गर्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङको खोल्नु दिनुभएको एजेन्डा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हो होइन। यही हो हाम्रो मेन एजेन्डा भनेको।
सर, तपाईँहरूलाई त एउटा आरोप लागेको छ नि अराजक तत्त्वको, छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ भन्ने, यस्तो बोल्न मिल्छ? डाक्टर गोपाल गुरुङले त बोल्नु भएको छ होइन?
यो हाम्रो कुनै कार्यकर्ताले कुनै नेताले यस्तो कुरा बोलेको छ भने चाहिँ तपाईँले
गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङजीले बोल्नु भएको छ धरानमा, धरान भिडियो छ, धरानमै बोल्नु भएको हो होइन?
कहाँ बोल्नु भएको छ प्रमाण ल्याउनु पऱ्यो नि तपाईँहरूले। भिडियो रातो रगत चाटिन्छ भनेर कहीँ पनि बोलेको छैन सर। त्यो चाहिँ छ भने तपाईँले प्रमाणसहित भिडियो हामीलाई पेस गर्नु होला, हामी दिन्छौँ।
त्यो हजुर त्यो छ। अब के छ तपाईँहरूले यो कार्यक्रम आज कुन कुन जिल्लाबाट आउनुभएको छ यो दाजुभाइ दिदीबहिनीहरू जानकारी गर्नु?
हजुर, हाम्रो यो कोशी प्रान्त सभाले गरेको आयोजना हो।
हजुर
यसमा चाहिँ हाम्रो 14वटा जिल्लाको
हजुर
मान्छेहरू आउनुभएको छ, हाम्रो कार्यकर्ताहरू भनौँ न, शुभचिन्तकहरू।
हजुर, ए 14वटै जिल्लाबाट हुनुहुन्छ।
हजुर हजुर, 14वटा जिल्लाबाट छौँ। अनि यो 37औं स्थापना चाहिँ खुसियाली हामी यसरी मनाउँछौँ सर।
हजुर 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 हजुर, तपाईँलाई 302 जनाले हेरिराख्नु भएको छ यतिखेर।
र अघि भन्नुभयो नि तपाईँले हामीलाई जातिवादीको यो साम्प्रदायिक फैलायो भन्ने कुरो। अब जस्तै एउटा कुरा है म तपाईँलाई भन्छु, यहाँ भ्युवर सर पनि हुनुहुन्छ होला, हस् छेत्री बाहुन पनि हुनुहुन्छ होला। हजुर, म छेत्री बाहुन साथीहरूलाई के भन्छु भने हामी तपाईँहरूको विरोध गरेको होइन है, तपाईँहरू हामी भनेको एउटै हो, तपाईँ हामी भनेको होइन सँगै हिँडेको, एउटै कुवाको पानी खाएर हामी हुर्केको, सँगै होइन स्कुल पढ्दा एउटै खाजा खाएको।
हजुर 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 हजुर
तर के छ भने आजभन्दा अगाडिको शासकहरूले चाहिँ के गर्यो, लोकतन्त्रभन्दा अगाडिको शासकहरूले चाहिँ हामीलाई चाहिँ विभाजन गर्ने काम राख्यो, जात जातिमा चाहिँ छुट्याइदियो हामीलाई।
हजुर हजुर
त्यसले गर्दा चाहिँ कोही उच्च निच बनाइदियो।
हजुर
त्यसको लागि चाहिँ समानता, स्वतन्त्र र भातृत्वको कुरा जुन अहिले बुद्ध महामानव बुद्ध भन्नुहुन्छ नि, उहाँको एउटा सिद्धान्त छ नि धर्म के अरे त्यो तिनवटा जुन समानता कुराहरू आएको छ, हो त्यो समानता कुरालाई चाहिँ हामी अगाडि बढाउने हो।
हजुर हजुर, यो
20% 80% कुरा आउँछ सर। 20%को अधिकार 20जनाले पाउँछ, 80%को अधिकार 80जना पाउनुपर्छ भन्ने हाम्रो चाहना।
हजुर, अब यो मङ्गोलको कुरा गरिरहँदाखेरि यो मङ्गोलिया देशमा मात्रै मङ्गोलहरू छ, मिलेर बसेको नेपाली समाजलाई चाहिँ भड्काउनु भयो भन्ने आरोप छ नि तपाईँहरूलाई।
यस्तो हो सर, मङ्गोलिया भनेको देश हो एउटा, तर मङ्गोलियामा देश बस्ने मान्छे पनि एउटा मङ्गोल वर्णको मान्छे उनीहरू होइन।
हजुर हजुर
यो त साइन्सले प्रमाणित गरेको नि त, मङ्गोल आर्य नेग्रो भनेर।
हजुर
अब तपाईँले चाहिँ होइन अब यहाँ चाहिँ राई लिम्बू तामाङै हो भनेर भन्नुहुन्छ भने त्यसो भए चाइनिज कोरियन र गोरा अनि हप्सीलाई राख्नु त एकचोटि एक ठाउँमा राख्नु त मान्छे छुटिन्छ, हेरेरै छुटिन्छ भनेपछि त विज्ञानले प्रमाणित गरिसकेको कुरा हो सर। र अर्को कुरा एमएनओले अहिलेसम्म जित्न नजित्नुको कारण चाहिँ के हो भन्दा चाहिँ अशिक्षा, गरिबी।
अब हजुर हजुर हजुर
शासकहरूले हामीलाई जहिले पनि गरिबीमा राख्यो, अशिक्षामा राख्यो।
हजुर हजुर
यदि ऊ गरिब भयो भने उसले केही खानको लागि आफ्नो बेसिक निड पुरा गर्नको लागि उसले जे पनि गर्न तयार हुन्छ सर, भोट बेच्नुदेखि लिएर हरेक कुरा।
हजुर हजुर
त्यो कारणले अशिक्षा भयो भने, राजनीतिक चेतना भएन भने होइन के गर्ने कसो गर्ने देश कसरी चलेको छ भन्ने कुरा ज्ञान गुणको कुरा नभएको कारणले गर्दा पनि।
हजुर। अब तपाईँलाई मैले यहाँ हिँड्दा हिँड्दै एउटा प्रश्न गरिहालेँ।
हजुर
अहिले नेपालका चर्चित अनुहारहरू एकजुट भइसकेका छन् है, हामी यता उभिएर एकछिन संवाद गरौँ ल, आउनुहोस् न।
हजुर,
ल तपाईँ यतापट्टि आइदिनुहोस् न, अलिकति राम्रो पनि आउँछ। जस्तो अहिले नेपालको बहुचर्चित अनुहारहरू चाहिँ एक ठाउँमा आइसकेका छन्, बालेन्द्र शाह, कुलमान घिसिङ, त्यस्तै गरेर रवि लामिछाने। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ मिल्न सक्ने सम्भावना कतिको छ, के छ?
यस्तो हो सर। अब अहिले भनेको विश्व राजनीतिमा चाहिँ विश्व राजनीति दुई किताबमा बाँडिसकेको छ। कि त एउटा बिआरआई पक्षधर हुनु पर्यो कि G7 पक्षधर हुनु पर्यो। बिआरआई भनेको चाइना समर्थन पक्ष, G7 भनेको युरोपियन युनियन र अमेरिकन होइन साम्राज्यवादीहरूको एउटा युनियन छ। अब दुईटामा चाहिँ दुई किताबमा गर्दा चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादीले त अब कुन किताबमा छ भनेर त उहाँले देखाइसक्नुभयो। किताब हेर्नु चाहँदाखेरि के भयो उनीहरूको हालत त्यो पनि जनताले देखिसक्यो होइन। अनि त्यस कारणले गर्दा चाहिँ अब के छ भने अहिले जति पनि बालेन, रवि लामिछाने उनीहरू छ नि, उनीहरू र हाम्रो एजेन्डा भनेको बिल्कुल फरक हो। उनीहरूसँग हाम्रो एकता कहिले पनि हुँदैन र उनीहरूको जुन मेन एजेन्डा भनेको हामीलाई पेल्नु मास्नु मात्र हो उनीहरूको भन्न चाहन्छु।
तपाईँहरू चाहिँ एक्लै नै लड्नुहुन्छ
हामी एक्लै, पहिला पनि एक्लै लडेको, अहिले पनि एक्लै लडेको। पहिला हाम्रो 5000देखि भोट आउँदै गयो, 5000, 15,000, 49,000, 65,000 पुगिसकेको छ। अब हेर्नुहोस् यो चुनावमा आज हाम्रो भोट बढ्छ, कन्फर्म हो।
यो चुनावमा? तपाईँहरू पक्कै खाता खोल्नुहुन्छ?
हामी खाता खोले पुग्छ सर यसपालि, हामीलाई ढुक्क छ। खाता खोलेपछि त्यसपछि अर्को चुनावमा हामी बहुमत ल्याउँछौँ, यो 100%। हजुर,
यो आज विभिन्न प्ले कार्डहरू बोकिएको छ, यहाँ के के लेखिएको छ समग्रमा भनिदिनुहोस्।
यहाँ चाहिँ अब वर्णभेदी नीति अन्त्य गर, जात जाति मान्दैनौँ भनेर हामीले लेखेको छौँ होइन। अनि त्यसपछि आदिवासी जनजाति अन्तर्राष्ट्रिय सहयोग जमात हो भनेको छौँ।
अलिकति जाउँ न, यो गाडी जाम भयो।
हजुर,
हजुर,
जुन यो आदिवासी जनजाति भन्ने छ नि, यो आदिवासी जनजातिको शब्द त हामीले उहिलेदेखि विरोध गरेको। अहिले जति पनि हाम्रै अनुहारका मान्छेहरू छन् है सर।
टु the पोइन्टतिरै आउँ।
हजुर,
जस्तो यो आदिवासी र मूलवासीमा चाहिँ के फरक छ आज जनताले बुझ्न चाहेको?
जस्तै अब कुनै पनि शब्दको यदि नेपाली शब्द खस शब्द छ भने त्यसलाई नेपाली शब्दकोशमा पल्टाएर हेर्नु पर्यो, इङ्ग्लिस शब्द छ भने त्यस अक्सफोर्ड डिक्सनरी लेखेको अक्सफोर्ड वर्ल्ड डिक्सनरीमा पल्टाएर हेर्नु पर्यो होइन सर। अब त्यसमा चाहिँ आदिवासीको अर्थ के लेखेको छ भने एकचोटि सम्पूर्ण म यहाँ भ्युवर्सहरूलाई हेर्न भन्न चाहन्छु, उहाँले एकचोटि पल्टाएर हेरिदिनुहोस्। आदिवासीको अर्थ भनेको चाहिँ पहिलो बस्ती बसाल्ने बासिन्दा भनेर चाहिँ लेखाएको छ है।
बस्ती बसाल्ने बासिन्दा भने कहाँबाट आएर चाहिँ हामीले बस्ती बसाल्यो त्यो प्रमाणित दिनु पर्यो उहाँहरूले हामीलाई आरोप लगाउनु भयो। जनजाति भनेको असभ्य होइन, राज्यबाट टाढा रहेको होइन, त्यो भनेको छ नेपाली शब्दकोशमै सर, पल्टाएर हेर्नु त्यो, त्यसको अर्थ त्यो भनेको छ कि हामी त्यो असभ्य सरकारबाट टाढा देशबिन त्यस्तो मान्छे हो हामी होइन नि त। त्यही भएर चाहिँ हामीलाई त्यो बनाइएको सरकारले युनाइटेड नेसनले हामीलाई इन्डिजिनस पिपल अफ नेपाल भनेर चाहिँ हामीलाई डिक्लेयर गरिदिएको छ। इन्डिजिनस पिपल अफ नेपाल, इन्डिजिनसको अर्थ बुझ्नुहोस् पहिला सुरु। इन्डिजिनस भए के हो? त्यही originate from the same place भनेको हो नि त, त्यही ठाउँबाट उत्पत्ति भएको मान्छेलाई चाहिँ इन्डिजिनस भन्छ नि त्यसको इङ्ग्लिसमा अर्थ त। तर नेपाली उनीहरूले अनुवाद गर्दा चाहिँ किन आदिवासी जनजाति बनायो त? हो, यसको पनि भर्सना गर्दछौँ हामी। र यदि कसैले हामीले मूलवासी
भनेपछि यो नेपाली राजनीतिले ढाँटेको छ।
ढाँटेको छ, हामीलाई पहिल्यैदेखि ढाँटेको छ, अझ पनि झुकाउने प्रयास गरिरहेछ। र म के भन्न चाहन्छु, जसले हामीले अहिले मूलवासी भनेर चाहिँ हामीलाई विरोध गरिरहेछ, जसले हामीलाई चाहिँ मूलवासी भन्दाखेरि चाहिँ तपाईँहरूको टाउको दुख्छ, मूलवासी भन्दाखेरि चाहिँ तपाईँहरूले हामीलाई जेल हाल्छु भनेर चाहिँ कतिपय कुरा गरिरहनु भएको छ। उहाँलाई यहाँबाट भन्न चाहन्छु, मूलवासीको इन्डिजिनसको तपाईँ विरोध गर्नु छ, युनाइटेड नेसनमा तपाईँले मुद्दा हाल्नुहोस्, हामीले भनेको होइन यो, होइन, यहाँको प्रमाणले इतिहास तथ्यले बताएको हामी मूलवासी भनेर। हजुर,
ल ठिक छ, आज को को वक्ताहरू हुनुहुन्छ, प्रान्तीय तपाईँहरूको कार्यक्रम हुँदैछ, कतिजना वरिष्ठ वक्ताहरू आउनुभएको छ?
अब आज चाहिँ हाम्रो प्रमुख अतिथिमा हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेची आउँदै हुनुहुन्छ, अनि श्याम लिम्बूज्यू, अन्यज्यू नेताज्यूहरू आउँदै हुनुहुन्छ, त्यसको कार्यक्रमलाई सुनिदिनु होला।
एमएनओको 37औं स्थापना दिवस सफल पारौँ।
र अर्को कुरा के भन्न चाहन्छु, अघि तपाईँले भन्नुभयो मङ्गोलिया संघको मूल एजेन्डा के हो भनेर, हामीले भनेको थियो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, होइन सर? अब यो प्रान्तीय सरकारको कुरा आयो, प्रान्तीय सरकार चाहिँ किन असफल जस्तो देखियो त्यहाँ भन्दा चाहिँ यसलाई अपाङ्ग जस्तो बनाइदिएको छ त्यसमा। किन भन्दाखेरि चाहिँ तपाईँको प्रान्त त बनाइदियो तर प्रान्तलाई पूर्ण अधिकार दिएको छैन क्या। अहिले केन्द्रले प्रान्तलाई कन्ट्रोल गरिरहेछ। जस्तै इन्डियामा हेर्नुहोस्, अरू देशमा हेर्नुहोस्, युनाइटेड नेसनमा, युनाइटेड स्टेट्समा हेर्नुहोस्, त्यहाँ कस्तो छ भन्दा चाहिँ उनीहरूले प्रान्त सभालाई चाहिँ आफ्नै जिम्मेदारी छ, मुख्यमन्त्रीलाई पनि थाहा छैन आफ्नो पावर के हो भनेर। त्यस कारणले गर्दा अपाङ्ग जस्तो भएको छ। कर असुली गर्दा चाहिँ तपाईँको केन्द्र सभाले असुली गर्छ, त्यो भनेको प्रान्त सभाले गर्नुपर्ने हो।
हिन्दू 4 मान्दैनौ।
र अर्को कुरा के छ भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अहिले जुन जनजीहरूले माग गरेको छ नि प्रधानमन्त्रीको, त्यो भनेको सुरुमा उठाउने मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो ढोका भनेर भन्छौँ हामी, किन भन्दा हाम्रो पुरानो भिडियोहरू हेर्नुहोस्, हामीले पहिला लेखेको त्यो हाम्रो किताब हेर्नुहोस्, हामीले त्यहाँ लेखिसकेका छौँ कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री पनि हुनुपर्छ, मुख्यमन्त्री पनि हुनुपर्छ। त्यसमा चाहिँ त्यसको विधिहरू हाम्रो विधानमा छ, त्यो सबै तपाईँहरूलाई पल्टाएर हेर्नु म अनुरोध गर्छु। हजुर सर,
ल, विशेष गरेर यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद। हजुर।
दर्शक महानुभावहरू, यतिखेर हामी यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ हजारौँको सङ्ख्यामा दाजुभाइ तथा दिदीबहिनीहरू।
गर्नुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले पुस्तकमै लेखेर जानु भइसकेको छ। र यसै गरी सङ्गठनको झन्डामा दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको समुद्घाटन कार्यक्रम भइरहेको छ। सँगै महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिर अगाडि राखिएको 5वटा दीप प्रज्वलन गरेर सङ्गठनको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गठनको राजनैतिक क्रान्ति, आर्थिक क्रान्ति, धार्मिक सङ्गठनको आजको यस कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम भइरहेको छ र महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा फुलको गुच्छा अर्पण गरेर अर्पण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मङ्गल गायक पृथ्वी मुखियाज्यूको सम्झनामा मौन धारण गर्न गइरहेको छौँ र शिरमा लगाएको टोपी या सल 1 मिनटको निम्ति हटाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी हरेक कार्यक्रममा मौन धारण गरिरहेको हुन्छौँ। तपाईँ हामी सम्पूर्णलाई थाहा छ मौन धारण गर्दाखेरि शिरमा लगाएको टोपी 1 मिनटको निम्ति निकाल्छ भनेर। त्यसैले यस कार्यक्रममा आफ्नो शिरमा लगाएको टोपी या सल छ भने 1 मिनटको निम्ति निकालिदिनु हुन हार्दिक अनुरोध गर्दै मौन धारणमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु।
समय समाप्त। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
गरी रसियाका लेनिन मङ्गोल नै थिए, उहाँलाई पनि हेर्नुहोस्, त्यहाँका जार शासकहरू तानाशाही शासन सत्तालाई ढालेर आज रसिया स्वतन्त्र बनाएको थियो। त्यसै गरी चङ्गेज खाँ पनि मङ्गोल नै थिए, उहाँ पनि हेर्नुहोस् एसियालाई तपाईँको स्वतन्त्र बनाएर अगाडि बढ्नु भएको थियो। त्यसै गरी अहिलेको महान हस्ती चिनका वर्तमान प्रेसिडेन्ट पनि हुनुहुन्छ सी जिनपिङलाई पनि हेर्नुहोस्, आज विश्व नै मङ्गोलहरूको मुठीमा ल्याउन सफल भएको छ, आफ्नो अधीनमा ल्याउन सफल भएको छ। त्यसैले मूलवासी मङ्गोलहरू बिउझेर उठेर हिँडेको खण्डमा विश्वका कुनै पनि तागत र शक्तिले रोक्न त के छुन पनि नसक्ने इतिहासमा हामीले देखिसकेका छौँ। किनकि नेपालको मूलवासी मङ्गोलहरूलाई अब यहाँका मूलवासी मङ्गोलहरू आजको यो माहौलमा हामीले हेर्ने हो भने साँच्चै अब यो देशको मूलवासीहरूले आफ्नो हक अधिकार र अस्तित्व फिर्ता गर्नको निम्ति गुमेको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र इतिहासलाई पुनरुत्थान गर्नको निम्ति र यो देशलाई न्याय दिनको निम्ति यहाँका असली भूमिपुत्र मूलवासी मङ्गोलहरू जागिसकेको छ र यो माहौल अब बिउझेर उठेर हिँडिसकेको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि मङ्गोल नेसनल अर्गनाइजेसन विरुद्ध र यो देश र राष्ट्रघात विरुद्ध विदेशी चङ्गोलमा र विदेशी दलालहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने चेष्टा नगर्नुहोस् भनेर म यही स्टेजबाट तपाईँहरूलाई भन्न चाहन्छु। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नु भनेको आफै ध्वस्त भएर सकिने हो भन्ने कुराहरू पनि म यहाँदेखि नै तपाईँहरूलाई भन्न चाहन्छु। अब यहाँको मूलवासीहरू उठेर हिँड्यो, जागिसकेको छ, कुनै पनि शक्तिले रोक्ने छैन अब मूलवासीहरूलाई, हो कि होइन? मूलवासीहरू जाग्यो कि जागेन? जाग्नुपर्छ। अब यो देशको माटो फिर्ता गर्नुपर्छ, यो भूमि फिर्ता गर्नुपर्छ, यो देशलाई स्वतन्त्र बनाएरै छाड्नुपर्छ, यो देशको तपाईँ हाम्रो आउने भाइ पिँढीलाई मालिक बनाएरै छाड्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि अब आगामी आउने चुनावहरूमा चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर हाम्रा प्रतिनिधिहरूलाई अत्यधिक बहुमतका साथ जिताएर यो देशको मालिक बनाउनको निम्ति तपाईँहरू तयार हुनुहोस्। तयार हुनुहुन्छ? भालेलाई भोट दिनुहुन्छ? ल, तपाईँहरूले मुखले मात्रै होइन व्यवहारले यसपालदेखि मूलवासी मङ्गोलहरूलाई जिताएर मूलवासीको हक अधिकार फिर्ता गरेरै छाड्ने चाहिँ वचन प्रतिबद्धता लिएर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई कुरा राख्दै यही 2026 साथै मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवस कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्य लाभको कामना गर्दै आफ्नो छोटो मिठो शुभकामना मन्तव्य यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त सम्पूर्णमा जय मङ्गोल।
भूकम्प आयो, रात बाँड्ने बेलामा नेपाली जनताको साथमा मङ्गोल नेसनल अर्गनाइजेसन उभियो। देशभित्र बाढी र पहिरो आयो, नेपाली जनताको साथमा रात बाँड्ने बेलामा मङ्गोल नेसनल अर्गनाइजेसन उभियो। यस्ता अनेकौं समस्याहरूको बीचमा सडकमै रहेर पनि मङ्गोल नेसनल अर्गनाइजेसन नेपाली जनताको पक्षमा काम गर्दै आइराखेको छ। हेर्नुहोस्,
सामग्रीलाई सक्दो सेयर गर्नुहोला।
यी सबै कामहरूको उदाहरण मङ्गोल नेसनल अर्गनाइजेसन देश विकास गर्नको निमित्त तयार भइसकेको छ भनेर हामीले नेपाली जनतालाई यो उदाहरण पेश गर्न खोजिराखेका छौँ।
चाहिँ हामी अनलाइन.कमबाट आधिकारिक यो लाइभमा छौँ। उहाँहरू कतिजना हुनुहुन्छ लाइभ आएका छौँ।
हामी फागुन 21 पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधित्व नेपालको संसद भवनभित्र गराउन सक्यौँ भने हामी लुम्बिनी विश्वविद्यालय बनाउँछौँ भनेर हामीले भनेका छौँ। पश्चिममा लखन थापा मगर र पूर्वमा श्रीजङ हाङ थेबेको नाममा विश्वविद्यालय बनाउँछौँ भनेर हामीले भनेका छौँ। श्रीपति र सुखदेव गुरुङको नाममा मङ्गोल भूमिमा तपाईँ हाम्रो मूलवासी मङ्गोलहरूको हक र अधिकारलाई स्थापित गराउनुको निमित्त ऐतिहासिक रूपमा योगदान पुर्याउनु हुने हाम्रा अग्रजहरूको नाममा हामी सङ्ग्रहालय, पुस्तकालयहरू बनाउँछौँ भनेका छौँ। नेपालभित्र रहेको संवैधानिक विभेदहरूलाई अन्त्य गर्दै सम्पूर्ण नेपाली जनताहरूको हक र अधिकारलाई समान बनाउँदै सम्पूर्ण नेपाली नागरिकहरूको गाँस बास कपास, स्वास्थ्य, शिक्षा र रोजगारलाई ग्यारेन्टी गर्दै नेपाललाई लोकतान्त्रिक समाजवाद मार्फत समुन्नत र समृद्ध नेपाल बनाउँछौँ भनेर हामी आजभन्दा 36 वर्ष अगाडि काठमाडौँको भद्रगोल जेलभित्र जुन घोषणापत्र लिएका थियौँ, त्यही घोषणापत्र लिएर आज पनि नेपाल र नेपाली जनताको नेतृत्व गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन सडकमा उभिएको छ। यो 37औं स्थापना दिवसबाट हामी उद्घोष गर्दैछौँ, मङ्गोल नेसनल अर्गनाइजेसन आजको दिनबाट प्रबुद्ध बनिसकेको छ। 18 वर्षको चरम सङ्घर्ष, 18 वर्षको सङ्क्रमणकालीन अवस्थालाई पार गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वयस्क खारिएको राजनीतिक अनुभवसहित एउटा वयस्क राजनीतिक दलको रूपमा स्थापित हुन पुगेको छ। म तपाईँहरूलाई अन्तिममा आह्वान गर्न चाहन्छु, तपाईँहरू यो फागुन 21 को निर्वाचनमा भोट बदल्ने साहस गर्नुहोस्। हामी देश बदल्ने सङ्कल्प।
पक्कै पनि आज पुनः मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा जित भएको, एउटा विजयको पथमा लम्किरहेको दिन हो। त्यसकारण आजको दिन सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूको विजयको दिन हो। यसलाई हामीले उत्सवको रूपमा मनाउनुपर्छ, यसलाई हामीले रमाइलो हर्षोल्लासको रूपमा रमाउनुपर्छ, मनाउनुपर्छ। इतिहासका कुराहरू अघि आइसक्यो। मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र स्थापना भएर 18 वर्ष यो देशमा स्वतन्त्र रूपमा लड्नु परेको अवस्था थियो। यो देशका साम्राज्यवादीहरूले 18 वर्ष मङ्गोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता नदिएको अवस्था थियो। त्यो जन्जिर अवस्थामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो प्राण प्रिय ठानेर मङ्गोल नेसनल अर्गनाइजेसनको चिन्ह, चुनाव चिन्हहरूलाई आफ्नो ढुकढुकी मानेर हिजोदेखि आजसम्म माया गर्नुहुने अग्रज कार्यकर्ताहरूलाई हामीले सम्मान गरिसकेका छौँ। यो नै मङ्गोल नेसनल अर्गनाइजेसनले सिकाउन खोजेको एउटा संस्कार हो र मङ्गोल नेसनल अर्गनाइजेसनले बनाउन खोजिरहेको एउटा आदर्श समाज हो र आदर्श समाजसहित समृद्ध मुलुक बनाउन खोजिरहेको यो एउटा व्यवहारिक पाटो हो। तपाईँहरूको समक्ष हामीले राखिसकेका छौँ। त्यसैले अब यसरी नै मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो बोलीमा मात्रै होइन, व्यवहारहरूमा पनि प्रष्ट पार्दै व्यवहारिक रूपमा पनि अगाडि बढ्दै यो देशलाई समृद्ध मुलुक र शान्ति र आदर्श मुलुक बनाउन अगाडि बढिरहेको छ। त्यसकारण यो बुद्धको देश, यो शान्तिको देश, पक्कै पनि यो देश समृद्ध मुलुक बन्छ नै बन्छ। त्यो बन्नको निम्ति अब मङ्गोल नेसनल अर्गनाइजेसन तयार भइसकेको छ र मङ्गोल नेसनल अर्गनाइजेसन सक्षम पनि छ। त्यसकारण अब यो शान्ति र समृद्ध मुलुकलाई संसारले खेल्ने, संसारको यो रणभूमि बन्ने, संसारले जे मन लाग्यो त्यही गर्ने यो मुलुक बन्न दिनु हुँदैन र त्यो मुलुक समृद्ध मुलुक र आदर्श समाज बनाउन यदि चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले आउने हरेक चुनावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्नेछ र गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र जाँदा जाँदै समयको पाउनी छ, यो हाम्रो समृद्ध मुलुक, शान्ति मुलुक र यो बुद्धको देशलाई अहिलेको सरकार र बन्ने सरकार जो कोहीले पनि विदेशीको इसारामा नाच्न पाउँदैन। हाम्रो देशलाई कुनै पनि हालतमा विदेशीको इसारामा नाच्न र हाम्रो देशलाई टेकेर कुनै पनि देशलाई, कुनै पनि देशको संस्कार, संस्कृति र अस्तित्वमाथि खेलवाड गर्न पाउँदैन। यो मङ्गोल नेसनल अर्गनाइजेसन ठाडो चेतावनी दिन चाहन्छ र त्यस्तो गरेको खण्डमा त्यसको हिसाब किताब भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले राख्छ भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। बिदाई हुँदाको जय मङ्गोल।
र सांगठनिक तर्फबाट जय मङ्गलको न्यानो अभिवादनले स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज मलाई सम्झना छ, 36औं स्थापना दिवस यसरी नै हामीले केर्खामा मनाइरहँदा हाम्रो आदरणीय प्रेसिडेन्टज्यूले जुन तपाईँ हामीमाथि विश्वास र भरोसा राखेर उहाँले तपाईँ हामीमाथि एउटा आशा गर्नुभएको थियो, साँच्चीकै त्यो आशाको भौतिक जवाफ आज यो माहौलले पक्कै पनि दिएको छ। र यो भौतिक जवाफलाई अब तपाईँ हामीले एउटा निर्णय गर्ने मतदानले पनि अब जवाफ दिने समय आएको छ। प्रेसिडेन्टज्यूले जुन कुरा आफ्नो कार्यकर्तामाथि पूर्ण विश्वास र भरोसा राखेर हृदयदेखि नै उहाँले विश्वास गरेर गर्नुभएको जुन विश्वासलाई तपाईँ हामीले अब विश्वासघात नगरिकन यसलाई साथ दिएर उचाइमा पुर्याउने जिम्मा यो ठुलो माहौललाई आज देखाइदिएको छ। यो माहौल भनेको केवल देखावटी माहौल नबनोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले यो देश र जनताको निम्ति बोल्ने एउटा आवाजको बाटो खुलोस्, यही अपेक्षा हामी गर्दछौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनमा जति पनि आज हामी यो कार्यक्रमलाई सफल बनाउन उपस्थित छौँ, हिजोसम्म हामीले दिएको मतले सधैँ हामीले हारिरह्यौँ। अब हामी यो देशका मूलवासी मङ्गोल आफ्नै मतले आफ्नै मतदानले हार्ने मङ्गोल होइन। अब यो देश र जनताको निम्ति छातीमा हात राखेर देश र जनताको निम्ति, राष्ट्र र राष्ट्रियताको निम्ति, स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति, अस्तित्व प्राप्तिको निम्ति बोलिरहने लडिरहने सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन मात्र आज नेपालको हकमा बाँचिरहेको छ, हिँडिरहेको छ। यो सङ्गठनलाई अब तपाईँ हामीले जवाफ दिनको निम्ति त्यो संसद भवनभित्र बसाएर नेपाली जनताको आवाजलाई बोल्नको निम्ति तपाईँहरूको साथ सहयोग अत्यन्तै अपरिहार्य रहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसकारण यो छोटो समयमा यस फिल्डमा 37औं स्थापना दिवस मनाउनको निम्ति धेरै टाढा टाढाबाट तपाईँहरू दिन रात नभनिकन एक एक रुपियाँ पैसा रगत र पसिना तपाईँहरूले कलेक्सन गरेर जम्मा गरेर यो ठाउँमा आइरहँदा यो सुनसरीको तरहराको यो भूमिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज सफलताको आशीर्वाद दिइरहेको छ, ताकि यो भूमिमा रहेका बहुसङ्ख्यक मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो मूल घरलाई अब बलियो बनाउने निर्णय गर्ने घडीमा अब पुर्याएको छ, ताकि मङ्गोल नेसनल अर्गनाइजेसन आगामी निर्वाचनमा यो राष्ट्रको एउटा जिम्मेवार सङ्गठन बनेर तपाईँ हाम्रो आवाजलाई यो देशका जनताको आवाज बनेर ढुकढुकी बनेर तपाईँ हामी सँगसँगै लड्ने अनि यो देशको र यो जनताको अस्तित्वको निम्ति, स्वाधीनताको निम्ति, स्वतन्त्र नेपाली भएर बाँच्नको निम्ति सधैँभरि तपाईँ हामी एक ढिक्क भएर अब लड्नु सिवाय कुनै पनि विकल्प नरहेको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको छ। र समयको अत्यन्तै पाबन्दी छ। तपाईँ हामी विशेष समयमा आइरहँदाखेरि यहाँलाई अन्त्यमा म 37औं स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना, यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै यो आगामी दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र चेतनाले भरिएर तपाईँ हामी आफ्नो अस्तित्व, भाषा, धर्म, संस्कार, संस्कृतिलाई अमर र अजर बनाउनको निम्ति लागि परिरहनु होला भन्ने अनुरोध गर्दै यहाँ आफ्नो छोटो भनाइ यही राख्न अनुमति माग्दछु। हवस् त, जय मङ्गोल।
सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सुरक्षा प्रदान गरिरहनुहुने सम्पूर्ण सुरक्षा मित्रहरू र यस कार्यक्रमलाई धेरै टाढा टाढासम्म पुर्याउनलाई पत्रकारिता गरिरहनुहुने पत्रकार मित्रहरू र स्वयंसेवक साथीहरू र यहाँ सङ्गठनलाई स्थापना कालदेखि सहयोग पुर्याएर आइराख्नुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, बुद्धिजीवी सर्कलका मित्रहरू, सम्पूर्ण विद्यार्थी लगायत युवा युवती भाइ बहिनीहरू, साथै यहाँ यस 37औं स्थापना दिवसलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त आफ्नो अति अमूल्य समयलाई खर्चेर उपस्थित हुनुभएका सम्पूर्ण मङ्गोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट यहाँलाई मङ्गोल मायाले भरिएको न्यानो अभिवादन छ। स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त समय एकदमै खट्किरहेको छ, एकदमै छोटो छ। यहाँ लगभग धेरै कुराहरू पूर्ववक्ता मित्रहरूबाट आइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको यस्तो सङ्गठन हो, यस्तो चाहिँ नै अवस्थाबाट आज चाहिँ 37 वर्षमा प्रवेश गरेको छ। 36औं वर्ष चाहिँ पुरा गरेर 37औं एउटा चाहिँ वसन्तको एउटा ऋतुमा चाहिँ नै अगाडि बढिसकेको यहाँहरूलाई जगजाहेर भइसकेको नै छ। र समयको पाबन्दीको कारणले गर्दाखेरि म सम्पूर्ण भूमिका नबानिकन सङ्गठनको विषयमा सम्पूर्ण कुराहरू तपाईँहरूले बुझि नै सक्नुभएको छ र अग्रज पक्कै पनि यहाँ प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूबाट आउने नै छ। त्यस कारणले गर्दाखेरि म धेरै लामो समय यहाँहरूलाई खर्च्याउन चाहिनँ। यहाँ धेरैवटा राजनीतिक दलहरू आज देखा परिरहेकै छ। कति ठाउँमा साथीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो विषयमा या चाहिँ नै विमति जनाए भन्ने खालको तपाईँहरूलाई कति पनि नहोस् भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यस्तो सङ्गठन हो कि कसैको विरोध गर्न चाहँदैन र कसैको विरोधी राजनीतिक दल पनि होइन, कुनै समुदायको धर्म विशेषको विरोधी पनि होइन। नैतिक र नीतिको वास्तविकतालाई कालोलाई कालो र सेतोलाई सेतै भनेर चाहिँ वकालत गर्ने एउटा राजनीति दल हो। हेर्नुहोस्, आज नेपालको दुई चार ठाउँबाट साँडेहरू उम्केर आइसकेको अवस्था छ, देखिराख्नु भएको छ नि तपाईँ हामीले, होइन? देखेको छौँ नि। दुई चारवटा साँडे उम्केर बाली खायो भन्ने पनि हल्ला सुनिन्छ, हो कि होइन? उदयपुरको दुई ठाउँमा बाली खायो रे भनेर पनि भनेको छ, हो कि होइन? त्यो कदाचित होइन। बाली कृषकले चाहिँ नि सबै भण्डारण गरिसकेको छ, ढिकुटीमा राखिसकेको छ, धान पनि उठाइसकेको छ, कोदोको कपना पनि टिपिसकेको छ। नल र पराल खायो होला, फरक पर्दैन, खानु दिनुपर्छ, चिन्ता मान्नु हुँदैन, हो कि होइन? त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हिजो स्थापना कालदेखि नै विचलित हुनु नजान्ने एउटा राजनीतिक दल हो। त्यस कारणले गर्दा हामी निरन्तर सङ्गठनको एउटा चाहिँ नि विधेयकमा, विधिमा हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, अप्ठ्यारो छ साथीहरूलाई त्यसो भनिराख्दा रिस र राग पनि उठ्न सक्छ। अहिले राप छ, नयाँ नयाँ हुनुहुन्छ, राप र तापले उन्मादमा भरिएको पनि देखिन्छ ठाउँ ठाउँमा, हो कि होइन? त्यसरी कहिल्यै पनि हुँदैन। साथीहरू शक्तिशाली राजनीतिक दलका चाहिँ दुई तिहाई बहुमत ल्याउनेहरूको पनि गति राम्रैसँगले हामी देखेका छौँ, हो कि होइन? छेपारोले बरु रङ फेर्नु बिर्सिन्छ, छेपारो नै लजाइसक्यो हाम्रो देशको ठुल्ठुला नेताहरूले रङ फेरेको देख्दा, हो कि होइन? आज अर्कै रूप देखाउँछ, भोलि अर्कै रूप देखाउँछ, अर्कै धार देखाउँछ, अर्कै चाहिँ नै एउटा संज्ञा दिन्छ, हो कि होइन? त्यसभित्र रहेको सम्पूर्ण हाम्रो यो देशको असली भूमिपुत्र मूलवासी मङ्गोलहरू आज पासपोर्ट हराएको टुरिस्ट जस्तो भएर भौतारिराखेको।
पनि देखेका छौँ, हो कि होइन? अब हामीलाई त्यो मानेमा हाम्रो टाउको दुखेको होइन, त्यो मानेमा हामी रिस र राग गरेको होइन, कमसेकम हाम्रो मान्छेले दुःख पाएको हेर्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा खबरदार मात्रै गरेको हो यो सम्मानित मञ्चबाट, हो कि होइन? त्यस कारणले गर्दाखेरि साथीहरू हो, जुनसुकै चाहिँ नि अप्ठ्यारो उसमा जुनसुकै ठाउँमा पनि तपाईँहरू एक खालको चाहिँ अहिले एकदमै तपाईँहरू चाहिँ नि निराशजनक हुनुहुन्छ। ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ एक खालको लर्खरी राख्नु भएको छ, अन्यल भएर बस्नु भएको छ। तपाईँहरू कुनै पनि स्वार्थ सिद्ध नराखिकन यो मङोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर अघि बढौँ भन्ने पनि यस मञ्चबाट हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। मालिकको झोला बोक्यो, धेरै समयसम्म मालिकको झोला बोक्यो साथीहरूले, आज बिचल्ली हल्लिन चल्लीको अवस्थामा पुग्नु भएको छ। त्यो साथीहरूको दयामा जागेर उहाँहरूलाई के आह्वान र अनुरोध गर्न चाहन्छु भने, स्वार्थ बोकेर आउनुभयो भने आवश्यक छैन तपाईँहरूको पक्कै पनि। निस्वार्थ भावना र राष्ट्र र राष्ट्र जनताको लागि स्वच्छ एउटा चाहिँ नि विचार लिएर आउनु सक्नुहुन्छ भन्ने आह्वान र अनुरोध पनि छ यहाँलाई। हेर्नुहोस् के छ भने, सरकारमा जान सकिन्छ, संसद बन्न सकिएला, कुनै अहिलेको चाहिँ नि विभिन्न चाहिँ नि एउटा क्षणिक समयमा चाहिँ नि तपाईँको एउटा चाहिँ सिजनमा फुल्ने फुल जस्तो साथीहरूको राजनीतिक दलबाट संसद बन्न सकिन्छ, स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थ प्राप्त गर्न सकिन्छ, तर सार्वभौम यो देशको मूलवासीहरूको साझा हक अधिकार र अस्तित्व सुनिश्चित हुन सक्दैन, हो कि होइन? यदि सुनिश्चित हुने हो भनेदेखि मेरै अनुहारको, तपाईँ हाम्रै अनुहारको धेरैवटा राजनीतिक दलबाट संसद पनि पुग्नु भएको हो, मन्त्रालयमा पनि पुग्नु भएको हो, यो आँखाले देखेकै हो। माग र मुद्दा राख्न सकेन कहिल्यै पनि, हो कि होइन? जहिले पनि मालिकको इसारामा नाच्नुपर्ने, मालिकको आदेश र मालिकको कुरा सुन्नुपर्ने अवस्थाको चाहिँ नि अवस्थामा चाहिँ साथीहरू गुज्रिनु भयो, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई, उहाँहरूलाई म आफूले चाहिँ म के भन्न चाहन्छु भने, रिस र रागले होइन, आवेगले होइन, सम्मानजनक आगामी समयमा यस्तै खालको अपमान सहितको तपाईँहरू एउटा जीवन नबिताउनुहोस् भन्न चाहन्छु र यो मङोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर अघि बढौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, तपाईँ हामीले देखेका छौँ, हो कि होइन? कोही कोही साथीहरूले बोलेको हो कि होइन? साथीहरूले बोलिराखेको छन्, मञ्चहरूमा सुनिराख्नु भएको होला। आज सम्पूर्ण नेपाली जनताको हात हातमा चाहिँ नै समाचार छ, सम्प्रेषणहरू छ। शक्ति र सरकारमा पुगेर देश विकास गर्न सकिएन भने नेपाली नागरिकता त्याग्छु भनेर भन्नुभएको छ, हो कि होइन? त्यो नेपाली नागरिकता त्याग्छु भन्नु र हिजो खड्ग प्रसाद केपी ओलीले विराटनगरबाट ग्यासको पाइप बिछाएर घर घरै चाहिँ नि निःशुल्क ग्यास सहितको चुल्हा निःशुल्क बाँड्छु भन्नु जस्तै हो र हावाबाट बिजुली निकालेर चाहिँ नि जनतालाई निःशुल्क बिजुली दिन्छु भन्ने जस्तै हो। कथा यति मात्रै बुझ्नुहोस्, विकास ठुलो कुरा होइन, विकास गर्नु होला त्यो छुट्टै कुरा हो, तर यो देशको असली नागरिकहरूको सही बिम्बमा पुग्ने खालको एउटा चाहिँ नि हक अधिकार अस्तित्व सुनिश्चित हुन्छ कि हुँदैन त? त्यस कारणले गर्दाखेरि यदि हामी चाहन्छौँ यो देशको मूलवासी मङ्गोलहरूको मात्रै नभएर यो देशको नागरिकहरूको साझा अधिकार, साझा एउटा चाहिँ नि दायित्व बोध हुने खालको चाहिँ नि कार्य दिशामा मङोल नेसनल अर्गनाइजेसन अगाडि बढिसकेको छ। त्यस कारणले गर्दाखेरि यो साझा कार्यमा विभिन्न हिजो राजनीतिक दलमा भौतारिएर बस्नुभएका मित्रहरू विभिन्न राजनीतिक दलको झोला निकै बोकेर चाहिँ नि तपाईँहरूलाई अपमानजनक फ्याँकिएका मित्रहरू आउनुहोस्, निस्वार्थ एउटा स्वार्थ त्याग गरेर चाहिँ नि मङोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अघि बढौँ, साझा विचार र भावनामा उभ्यौँ भन्ने म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। साथीहरू, सिकारी माहिर सिकारीहरू छन् साथीहरू। सिकारी एकदम शिकारी साथीहरू आइराखेको परिवेश छ। कोही बेला शिकारी आफै शिकार हुन्छु भन्ने कुरा पनि जान्नु पर्दछ। धेरै रिस र रागको आवेगमा आफूले खन्नु खोजेको खाल्टामा आफै पनि पर्न सकिन्छ। त्यो एउटा सिंहको कथा सुनेको थिएँ, जहिले शिकार चाहिँ नै तपाईँको त्यहाँको खरायोहरूलाई सियालहरूलाई चाहिँ पालैसँगले जानु पर्थ्यो अरे। हेर्नुहोस्, उसको आहारा हुनलाई। एक दिन चाहिँ खरायोको पालो परेछ, खरायो ढिलो पुग्यो। त्यो ढिलो पुग्दाखेरि चाहिँ हकारेछ सिंहले, मलाई भोक लागिसक्यो, टाइममा आउनु पर्दैन भनेर हकार्दाखेरि, महाराज तपाईँ भन्दा पनि अझै अग्रास चाहिँ यो यहाँ यो चाहिँ नि इनारभित्र रहेछ, त्यसले गर्दा उहाँले गर्दा तँलाई खान्छु भनेर चाहिँ नि अल्मल्यायो भनेर चाहिँ भनेछ। कहाँ छ भनेर चाहिँ नि हेर्नु जाँदाखेरि चाहिँ कहाँ छ म ठिक पार्छु भनेर त्यो इनारमा चाहिँ नि हेर्दाखेरि आफ्नै छाया देखेर हाम फालेर मरेको थियो अरे कि। त्यस्तै हुन्छन् साथीहरूको पारा। त्यस कारणले गर्दा धेरै शिकार गर्नु नखोज्दा हुन्छ। अब हिजो अस्तिको चाहिँ नि भर्खरको चाहिँ जेनजेन आन्दोलनको चाहिँ हामीले हेरिहाल्यौँ नतिजा, होइन? कसलाई शिकार गर्दा नेपाली जनता, निर्दोष नेपाली जनतामाथि नै शिकार गर्ने कार्यहरू भइरहेको छ। यो अन्त्य हुनुपर्छ। आज हरेक तह तब्काको नेपाली नागरिकलाई सम्बोधन गर्ने भनेको सही उहाँहरूको इच्छा र आकाङ्क्षा पुरा गर्ने राजनीतिक दल भनेको नै मङोल नेसनल अर्गनाइजेसन हो। त्यस कारणले गर्दाखेरि यो मङोल नेसनल अर्गनाइजेसन सङ्गठनमा एक ढिक्का भएर अघि बढौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो थाहा छ, मरिच थाहा छ नि, मरिच आफ्नै रागले चाउरी पर्छ कि साथीहरूसँग निकै राग पनि देखा पर्छ, कहिलेकाहीँ ताप पनि छ, नयाँ नयाँ पनि हुनुहुन्छ, भोलि पर्सि थाहा हुन्छ चाउरी परेको, त्यति नै, अरू धेरै भन्नु हुँदैन, गुनासो आउनु सक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरू अब तयार हो नि मङोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेबाट अब राष्ट्रको लागि निकास र विकास सहितको साझा अस्तित्व प्राप्त गर्नको लागि र यो धरतीमा टेकेर जन्मिएको मानिसहरूलाई मानिस जस्तो भएर बाँच्नु पाउने अधिकारमा पुर्याउनको निम्ति अब तयार हुने कि नहुने भन्ने सन्दर्भ तपाईँ हाम्रै हातमा छ। त्यस कारणले गर्दाखेरि तयार हुने कि नहुने हुने, त्यस कारणले गर्दाखेरि पक्कै पनि आगामी फागुन 21 गतेको निर्वाचनमा तपाईँ हाम्रो अत्याधिक बहुमत चाहिँ चुनाव चिन्ह कुखुराको भालेमै जाओस्, चुनाव चिन्ह कुखुराकै भालेमा प्रदान गरौँ भन्ने आह्वान र अनुरोध गर्दै विशेष रूपमा यो 37औं स्थापना दिवसको अवसरमा साथै 2026 को एउटा चाहिँ पावन अवसरमा यहाँहरूलाई सम्पूर्ण यो चाहिँ नै मेचीदेखि महाकालीसम्म र देशदेखि विदेशसम्मका सम्पूर्ण मूलवासी मात्रै नभएर नेपाली जनतालाई सम्पूर्णलाई म शुभकामना दिँदै र विशेष रूपमा यो छोटो समय प्रदान गर्नुभएकोमा मङोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभा आयोजक सभालाई म हृदयदेखि नै धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ बिट मार्न चाहन्छु। हस् त, जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु कार्यक्रमका अतिथि सङ्गठनका केन्द्रीय सदस्य भास्कर राईज्यूलाई। अब तपाईहरूको माझमा सांस्कृतिक नृत्य राख्न लागिरहेका छौँ। तपाईँहरू कति पनि हतार न।
चढ्ने हो, वैचारिक लडाइँ लड्ने हो, शिखरको बाटो चढ्ने हो, मङ्गलको भुइँगलो पुग्नलाई जानेको छैन झुक्नलाई, मङ्गलको भुइँगलो पुग्नलाई जानेको छैन झुक्नलाई। मूलवासी मङ्गोल जिन्दाबाद, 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 मूलवासी मङ्गोल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आकर्षक प्रमुख अतिथि मिस्टर प्रेसिडेन्टज्यू र विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अन्य सम्पूर्ण अतिथि साथीहरू र आजको यस कार्यक्रमलाई सफल बनाउनुको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा तथा सुरक्षाकर्मी, पत्रकार मित्र, यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। हिजो मैले एउटा कथा सुन्ने गरेको थिएँ। सङ्लो पानीमा माछा हुँदैन रे, सङ्लो पानीमा माछा बस्दैन रे। जहाँ धमिलो पानी छ, जहाँ फोहोर पानी छ, जहाँ गन्दा पानीहरू छ, जहाँ धेरै फोहोर मैलो हुन्छ, त्यहाँ मात्रै माछाहरूको भेला हुन्छ, त्यहाँ मात्रै माछाहरूको थुप्रो हुन्छ। र नेपालको राजनीति पनि त्यस्तै भएको छ भन्ने मैले पढेको थिएँ, सुनेको थिएँ। तर आज मैले यो कुरा भने पक्कै पनि मैले कुटाइ खानुपर्छ जस्तो लागिरहेको छ। किनकि आज मैले हेर्दाखेरि यस्तो एउटा महसुस गरेँ, ठिक त्यसको विपरीत आज एउटा सङ्लो पोखरीमा कञ्चन पानीमा विशाल माछाहरूको थुप्रो भएको महसुस गरिरहेको छु। र ठिक त्यो कहानीको विपरीत मैले महसुस गरेको छु, सङ्लो पानीमा पनि अब माछाहरू पौडिनु थालिसकेछ। सङ्लो पानीमा पनि सङ्लो विचारका माछाहरू भेट्नु थालिसकेछ भन्ने महसुस गरेको छु। यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, हिजो अस्ति भर्खरै एकजना व्यक्तिले मासु किन्नु गएको थियो। मासु किन्नु जाँदाखेरि एकजना व्यक्तिले के भन्नु, तपाईँ हामी पनि गइरहन्छौँ होइन, मासु किन्नु जाँदाखेरि मासु किन्ने ग्राहकले हमेसा भन्ने गर्छ, मलाई राम्रो मासु दिनुहोस् है। अब फेरि मासु बेच्ने व्यापारी वा कसाईले के भन्छ, मेरोमा अहिलेसम्म कुनै पनि नराम्रो मासु मैले काट्दै काट्दैन, एक नम्बरको नम्बर वान, यति धेरै यति राम्रो मासु मेरोमा छ, नराम्रो मासु मेरोमा कुनै पनि कहिले पनि हुँदैन भनेर भन्ने गर्छ। अब राम्रो दिमागले सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्, किन्नु जाने ग्राहक सबैले तपाईँ हामी पनि त्यही भन्छौँ, जहिले पनि राम्रो मासु दिनुहोस् है, र बेच्नेले जहिले पनि भन्छ मेरोमा राम्रै मात्रै छ। आज यो के हो भन्दाखेरि यो स्वभाव हो, किन्नु जानेको पनि स्वभाव हो र बेच्नेको पनि स्वभाव नै हो। ठिक नेपालको राजनीति आज मलाई त्यस्तै लागिरहेको छ। नेताहरूले जनतालाई आश्वासन दिन्छ, आशा देखाउँछ, त्यही जनताले फेरि त्यही नेताबाट आश गरिरहेको हुन्छ। तर त्यो नेताले पटक पटक झुट बोलिरहेको हुन्छ, धोका दिइरहेको हुन्छ, तर जनताले फेरि त्यही नेताबाट आशा गरिरहेको हुन्छ। मैले भन्नु खोजिरहेको यो पनि एउटा स्वभाव हो। हाम्रो निम्ति राम्रो गर्नुहोस्, विकास गर्नुहोस् भनेर हामीले आशा राख्नु, यो कुरा माग्नु जनताको स्वभाव हो। र कहिले पनि दिन्न भन्दैन नेताहरूले, म गर्छु म दिन्छु भन्ने फेरि नेताहरूको स्वभाव हो। तर अहिलेसम्मको इतिहासलाई पल्टाएर हेर्ने हो भने नेपालमा अहिलेसम्म जति पनि शासन सत्तामा रहेका शासकहरू छन्, बने थिए, अहिले पनि छन्, तिनीहरूले कहिले पनि आफ्नो कुराको जिम्मेवारलाई आफूले महसुस गरेको छैन अथवा आफूले बोलेको कुराको कहिले पनि जिम्मा लिएको छैन। सिर्फ तपाईँ हामीले धोकाको सिवा केही पनि दिएको छैन, झुटको सिवा हामीले केही पनि दिएको छैन। फेरि अर्को कुरा आयो, हामी जनता पनि त्यस्तै छौँ। लुगा किन्नु जाँदाखेरि 10वटा लुगा छान्छौँ, अनि आफूले खोजेको जस्तो एउटा भेटाउँछौँ अनि किनेर लाउँछौँ। सायद अहिले यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरूले लाएको पहिरन, तपाईँहरूले लाएको लुगा एक फेर सोच्नुहोस्, कतिवटा लुगा हेरिसकेपछि तपाईँहरूले खोजेको जस्तो लुगा पाउनुभयो अनि लाउनुभयो। ठिक त्यसरी नै महिलाहरूले, छोरी मान्छेले श्रीमान खोज्छ, श्रीमान पाउँछ। छोरा मान्छेले श्रीमती खोज्छ, श्रीमती पनि पाउँछ। छोराछोरी खोज्छ, छोराछोरी पाउँछ। कसैले घर खोज्छ, घर पाउँछ। कसैले पैसा खोजिरहेछ, थोर बहुत धेर थोर पैसा पनि पाइरहेको छ। तर पनि हामी खुसी हुँदैनौँ। फेरि किन? हामीले नै खोजेको हामीले पाइरहेका छौँ र पनि हामी किन खुसी हुँदैनौँ भन्दाखेरि हामीले खोज्नु त खोज्यौँ, तर कहिले पनि हाम्रो भावी सन्तानको निम्ति, देशको निम्ति र भोलि आउने हाम्रो सन्तानको निम्ति र हक अधिकारको निम्ति हामीले कहिले पनि केही पनि खोजेनौँ। सिर्फ हाम्रो क्षणिक आफ्नो स्वार्थको निम्ति, क्षणिक एउटा रमाइलोको निम्ति मात्रै अहिलेसम्म हामीले खोजिरहेका छौँ। जुन कुरा हामीले खोज्यौँ त्यो सदा सदा हाम्रो निम्ति होइन। जुन हामीले श्रीमान पायौँ त्यो श्रीमान पनि सदा हाम्रो लागि हुँदैन। जुन श्रीमती हामीले पायौँ त्यो पनि सदाको लागि हाम्रो हुँदैन। जुन छोराछोरी हामीले खोज्यौँ त्यो पनि सदाको लागि हाम्रो हुँदैन। जुन घर, जुन पैसा, सम्पत्ति, धन दौलत हामीले खोज्यौँ त्यो कहिले पनि सदाको लागि हाम्रो हुँदैन। त्यो कहिले भत्केर जान्छ, बिग्रेर जान्छ, कहिले मरेर जान्छ। तर मैले यहाँलाई भन्नु खोजिरहेको कुरा त्यसो भने अब केही पनि नखोज्नु त होइन, खोज्नुपर्छ। तर हामीले भुलेको कुरा के हो भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। हामीले खोज्नु भुलेको कुरा भनेको सत्यको खोज। हामीले सत्य खोज्नु भुल्यौँ, अधिकार खोज्नु भुल्यौँ, अस्तित्व खोज्नु भुल्यौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामीले न सत्य के हो, न सत्य हामीले भेटाएका छौँ, न अस्तित्व पाएका छौँ, न अधिकार हामीले प्राप्त गरेका छौँ। किन? त्यो हामीले कहिले पनि खोजेनौँ। त्यसकारण खोज्ने कुरा हामीले नखोजेर हामीले अरू चिजहरू मात्रै खोजिरहँदाखेरि त्यसको परिणाम आजसम्म हामीले बिहोर्नु परिरहेको छ। यसको जिम्मेवार हामी आफै हो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई भन्नु खोजिरहेको कुरा, अब हामीले सत्यको खोज गर्नु सिक्नुपर्छ, सत्यलाई बुझ्ने कोसिस गर्नुपर्छ, सत्य हामीले खोज्नुपर्छ। हिजोसम्म हामीले कहिले पनि सत्यको पछि लागेनौँ, सत्यलाई खोज्ने प्रयास गरेनौँ, जसकारण तपाईँ हामी आजसम्म पनि दुःख पाउनु परिरहेको छ। त्यसकारण एक फेर सत्यलाई खोजेर हेर्नुहोस्, एक फेर सत्यलाई बुझ्नुहोस्, त्यसपछि तपाईँले बुझ्नु केही पनि रहँदैन। जब तपाईँ सत्य पाउनुहुन्छ, सत्यलाई बुझ्नुहुन्छ, त्यसपछि बुझ्नुको निम्ति केही पनि आवश्यक पर्दैन। त्यसकारण त्यो सत्य भनेको मात्रै मङोल नेसनल अर्गनाइजेसन हो, जुन हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले एउटा सानोभन्दा सानो एउटा विभेदबाट सुरु गरेको यो खोजले आज यो मुलुकमा आमूल परिवर्तनतर्फ हाम्रो देशहरू हामीहरू लम्किरहेको महसुस भइरहेको छ। त्यो अलिकति म तपाईँलाई महसुस गराउन चाहन्छु। डाक्टर गोपाल गुरुङज्यूले एउटा शिक्षक पेसा गरेर इलामबाट उहाँले एउटा स्कुल खोलेर उहाँले विद्यार्थीहरूलाई शिक्षा दिने काम गरिरहँदा उहाँसँगै सहयात्री शिक्षकहरूको एउटा विवाहमा जाँदा, एउटा निमन्त्रणामा जाँदा उहाँहरूले त्यस विवाहमा उहाँलाई निमन्त्रणा गरेर खाना खाने समयमा हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूलाई मात्रै एउटा विभेद गरेको थियो। त्यस विभेदको कारणले गर्दाखेरि आज डाक्टर गोपाल गुरुङ संसारमा खोज गर्नु सफल भए र मानव अस्तित्व खोज सम्बन्धी PhD गरेर आज तपाईँ हाम्रो अस्तित्व चिनाउनु सफल मात्रै नभएर उहाँ संसारमा भोलिको दिनमा एउटा युग पुरुष, एउटा महामानव भनेर उहाँ देखा पर्दै हुनुहुन्छ। त्यो एउटा सानो विभेद जुन एउटा दर्शन, एउटा शक्ति केही पनि होइन, मात्रै एउटा सानो विभेदले उहाँले यति ठुलो एउटा सत्यको खोज गर्नु सफल भयो भने
तपाई हामीले पनि यतिका समयबाट, यतिका समय हामीले धोका खाएका छौँ, यतिका समय हामीले झुटका खेती गर्नेका पछि लागेर हिँडेका छौँ। पटक पटक हामी एउटा मृत्युको जीवन बाँचिरहँदा पनि अब पनि तपाईँ हामीले सत्यलाई चिन्नु सक्दैनौँ र सत्यलाई बुझ्नु सक्दैनौँ र सत्यलाई खोज्नु जान्दैनौँ र सक्दैनौँ भने हामी यो देशमा कहिले पनि मान्छे भएर बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सत्य के हो अब तपाईँ हामीले बुझ्नु जरुरी छ, अब हामीले खोज्नु जरुरी छ। त्यस कारणले म यस स्टेजबाट तपाईँलाई बताउन चाहन्छु, सत्य भनेको अब नेपालको इतिहासमा एकमात्र राजनीतिक सङ्गठन हो मङोल नेसनल अर्गनाइजेसन। हिजोको इतिहासदेखि आजसम्म मङोल नेसनल अर्गनाइजेसनले जे बोल्दै गइरहेको छ त्यो पुरा हुँदै गइरहेको छ र जे बोल्दै गएको छ त्यसलाई पुरा गर्दै गइरहेछ। तपाईँले एक फेरो खोज गर्नुहोस्। जबसम्म सत्यलाई पाउनुहुन्न तपाईँहरू असत्यको भुमुरीमा जहिले पनि अल्मलेर तपाईँ हामी बर्बाद हुनेछौँ। त्यस कारणले गर्दाखेरि एकमात्र सत्य भनेको मङ्गोलवाद दर्शन हो र मङोल नेसनल अर्गनाइजेसन हो। र समयको पाबन्दी छ, कुराहरू धेरै थियो, फेरि बाँकी दिनहरूमा गरौँला। अस्ति मात्रै एकजना साथीले मलाई के भने, मङोल नेसनल अर्गनाइजेसन के को लागि लडेको, किन लडेको अहिलेसम्म हामीलाई थाहा नै छैन, मात्रै बाहुन छेत्रीलाई गाली गरेको मात्रै देख्छु, अरू केही पनि छैन भन्ने कुरा गरिरहेको थियो। म ती साथीहरूलाई मेरो सन्देश दिन चाहन्छु। मेरो तर्फबाट एउटा सन्देश छ, तपाईँहरूले पनि त्यो सन्देश पुर्याइदिनु होला। जुन समुदाय घर निन्द्रामा लट्ठ छ, जुन समुदाय घर निन्द्रामा लट्ठ छ, तिनीहरूलाई बिउझाउनको निम्ति लडेको लडाइँ हो यो। जसलाई अभावग्रस्त पारिएर कङ्गाल र हाडछाला मात्र बनाएको छ, जसलाई अभावग्रस्त पारिएर कङ्गाल र हाडछाला मात्र बनाएको छ, त्यो समुदायको मुक्तिको निम्ति लडेको लडाइँ हो यो। जुन समुदायलाई शताब्दीौँ शताब्दी अशिक्षित बनाएकाले असली तथ्य बुझ्नै नसक्ने बनाएको छ, जुन समुदायलाई शताब्दीौँ शताब्दी अशिक्षित राखिएकाले जसले तथ्य बुझ्नै नसक्ने बनाएको छ, बुझ्नै नचाहने हालतमा पुर्याएको छ, तिनीहरूको आउँदो पिँढीको घमाइलो र रमाइलो भविष्यको निम्ति लडाइँ लड्न उठाएको पाइला हो, कसिएको कम्मर हो, काम्न नदिने बनाएको तिघ्रा हो, कसरत गरिएको मुटु र मस्तिष्क हो, नहार्ने लडाइँ लड्नको निम्ति अघि बढेको दृढ सङ्कल्प हो। मङोल नेसनल अर्गनाइजेसन त्यो शक्ति हो। यदि कसले के को लागि लडेको भन्नुहुन्छ भने तपाईँहरूले यो सन्देश मेरो तर्फबाट यहाँ राख्दै जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरू सम्पूर्णलाई 37औं स्थापना दिवसको शुभकामना भन्दै यो आउँदै गरेको फागुन 21 गतेको निर्वाचनमा तपाईँ हाम्रो भाग्य र भविष्यको निर्णय गर्ने एउटा सुनौलो ऐतिहासिक अवसर आएको छ। त्यो निर्णय पक्कै पनि गलत हुने छैन। भालेमा भोट दिएर तपाईँले न्याय गर्नुहुनेछ, आफ्नो विजय गर्नुहुनेछ भन्ने कामना राख्दै बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु आजका अतिथि सङ्गठनका सर्वोच्च सभा सदस्य सुरज लिम्बूज्यूलाई र म यहाँहरूलाई अनुरोध
गोपाल गुरुङजीले भन्नुभएको थियो, यदि मङोल नेसनल अर्गनाइजेसनले आफ्नो सङ्गठनको तर्फबाट एकजना मात्रै प्रतिनिधि संविधान सभामा पठाउन सक्यो भने मङोल नेसनल अर्गनाइजेसनको नाम नेपालमा मात्रै होइन संसारमा हुन्छ भनेर भन्नुभएको थियो। त्यतिखेर हामीले बुझेनौँ त्यो के भन्नुभएको भन्ने कुरा हामीले बुझेनौँ, तर अहिले आएर महसुस हुन्छ हामीले जाने नजाने संसारका कहलिएका शक्तिहरूसँग हामीले लडिरहेका थिएछौँ, संसारका मै हुँ भन्ने शक्तिहरूसँग हामीले लडिरहेका थिएछौँ, संसारको सर्वशक्तिमान भन्ने शक्तिहरूसँग हामीले लडिरहेका थिएछौँ। र हामीले जानी नजानी हाम्रा अग्रजहरू
हाम्रो आज मञ्चको फ्रन्ट सिटमा हुनुहुन्छ र जो आज सम्मानित हुनुभयो र उहाँहरूको पिछलग्गु भएर उहाँहरूलाई पछ्याएर हामी पनि जानी नजानी त्यो लडाइँहरूमा, त्यो महायुद्धमा हामी पनि सरिक भयौँ र त्यही क्रममा हामीले पनि जानी नजानी त्यस्ता महान युद्धहरू लडेछौँ, जसको परिणामस्वरूप अहिले मुलुकमा लोकतन्त्र आएको छ, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आएको छ। त्यसकारणले महामानव डाक्टर गोपाल गुरुङजीले आजभन्दा 15-20 वर्ष अगाडि नै उद्घोष गर्नुभएको कुरा हो, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्न सक्ने शक्ति नेपालमा मात्रै होइन संसारमै छैन भनेर उद्घोष गरिसक्नु भएको छ। आज हामीलाई रोक्न र छेक्न चाहने, यो मुलुकको प्रगति र विकासलाई रोक्न र छेक्न चाहने त्यस्ता शक्तिहरूलाई परास्त गरिसकेका छौँ र त्यस्ता यो देशलाई खोक्रो बनाउन चाहने, यो देशलाई लुट्न चाहनेहरूको मालिकहरूलाई पनि हामीले ढालिसकेको कारणले गर्दाखेरि आज यो देशको साम्राज्यवादी शासकहरूले लर्खराएको छ, धर्मराएको छ र के गरौँ र कसो गरौँ भएको छ, उकुस मुकुस भएको अवस्था छ। त्यसकारणले यो भनेको यो 37औं स्थापना दिवससँगै अब मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको आवाजहरू अब सडकबाट मात्रै गुन्जिने छैन कि सदनबाट पनि गुन्जिनेछ। त्यो सोच, त्यो लक्ष्य, त्यो उद्देश्यका साथ हामी यो गन्तव्यतर्फ लम्किरहेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनप्रतिको यो दिन दुई गुणा रात चार गुणा यसरी चाहिँ एक खालको आकर्षण बढ्दै गएको त्यो परिस्थितिले देखाउँछ कि अब तपाईँ हामी सफलताको नजिक पुगिसकेको अवस्थामा छौँ। तपाईँ हामी शासक बन्ने त्यो गन्तव्यको नजिकतर्फ हामी उन्मुख रहेका छौँ। त्यस कारणले गर्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, हामी शासित बन्नको लागि होइन, शासक बन्नको लागि हामी गन्तव्यतर्फ लम्किनुपर्छ। अहिले हुटिट्याउ जस्तो मान्छेहरू चाहिँ हुटिट्याउको रूपमा चाहिँ अहिले मिडियाहरूमा कराइरहेको छ। त्यस्ता हुटिट्याउहरूले यो सागर थाम्न सक्दैन। तपाईँ हामी मूलवासी मङ्गोलहरू अगाडि बढ्यौँ भने तपाईँ हामीले तर्न नसक्ने कुनै नदी नाला छैन, तपाईँ हामीले उक्लिन नसक्ने कुनै पहाड पर्वत छैन। यो महामानव डाक्टर गोपाल गुरुङज्यूले घोषणा गरेर जानुभएको कुरा हो। त्यस कारणले तपाईँ हामी कम्मर कसेर अगाडि बढौँ, तपाईँ हामी सफलताको नजिक आइपुगेका छौँ। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सबैलाई बिदाई हुँदाको जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु आजका विशिष्ट अतिथि केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूलाई।
तानाशाही एकतन्त्री व्यवस्थातिर शासनतर्फ चाहिँ हामी लाग्ने यो दुईवटा बाटाहरू चाहिँ तपाईँ हाम्रो माझमा देखा परेको छ। यसकारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले अबदेखि आजको दिनदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित जुन झन्डा छ, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा छ, त्यो झन्डा मुनि बत्ती बालेर फुल चढाएर बिहान बेलुकी चाहिँ अब मङ्गोल स्यालुटमा जय मङ्गोल गर्नुपर्छ। किनकि यही झन्डा नै तपाईँ हाम्रो अस्तित्वको लागि लडिदिने, अस्तित्व खोज्न लगाउने, हामीलाई अधिकार सम्पन्न गराउने, हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा बढाउने, यो देशको हाम्रा पुर्खाहरू हिजो मालिक थिए, तिनै पुर्खाका सन्तानहरूलाई फेरि मालिक बनाउने, अस्तित्वमा बचाउने, अधिकारमा बचाउने चाहिँ यही झन्डा भएको कारणले अब हामीले यो झन्डालाई, यो खुकुरी तारा अङ्कित झन्डालाई श्रद्धापूर्वक हामीले सम्मान गर्नुपर्दछ। 2059 सालतिर कुरा हो, जब महामानव डाक्टर गोपाल गुरुङज्यू असाध्यै बिरामी पर्नुभयो र उहाँ काठमाडौँदेखि झापा इलाम आउनु सक्नु भएन र उहाँले चाहिँ मेरो वास्तविक कुरो, फ्याक्ट कुरो चाहिँ तिमीहरूले सुन्नुपर्ने थियो, पुराना कार्यकर्ताहरूलाई मैले सुनाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो, त्यो सही किसिमले फ्याक्ट कुरो चाहिँ पुगेको छैन। कुरो त पुगेको छ तर सेन्सर भएर पुगेको छ, तोडमोड भएर पुगेको छ। यस कारणले म स्वयं त्यहाँ आएर तिमीहरूलाई भेटेर वास्तविक कुरा चाहिँ बताउनु पर्ने बेला भएको छ। यसकारण मेरो लागि म गाडीमा आउन सक्दिनँ, यसकारण मेरो लागि तिमीहरूले फ्लाइटको व्यवस्था गरिदिनुपर्छ, फ्लाइटको टिकट कति लाग्छ त्यसको लागि व्यवस्था गरिदिनुपर्छ भनेर उहाँले त्यो कुरा भनिसकेपछि हामीले उहाँलाई प्लेन टिकट सबै गरेर पठायौँ। र त्यसपछि भद्रपुर एयरपोर्टमा रिसिभ गर्नको लागि एउटा गाडी रिजर्भ गरेर गाडीमा झन्डा, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा हामीले गाडेर फरफराएर एयरपोर्टको परिसरभित्र पुगिसकेपछि उहाँलाई हामीले पर्खेर बस्यौँ। उहाँ भिआइपी कक्षबाट बाहिर आउनुभयो। बाहिर आइसकेपछि हामीले उहाँलाई जयमङ्गल गर्नुपर्ने थियो, तर उहाँ कक्षबाट बाहिर आउने बित्तिकै, ढोकाबाट बाहिर निस्किने बित्तिकै हामीलाई हेरेर जयमङ्गल गर्नुभयो। हामी असाध्यै खुसी भयौँ। हामीले निकै राम्रो काम गरेछौँ कि क्या हो, दाईको लागि फ्लाइटको व्यवस्थापन गर्न सक्यौँ। दाईलाई लिन हामीले गाडीको माथि हामीले झन्डाहरू फरफराएर गाडी रिजर्भ लिएर आउँदाखेरि दाई खुसी हुनुभयो कि भनेर हामीले मक्ख परेर चाहिँ गदगद भएका थियौँ। तर उहाँले तुरुन्तै भन्नुभयो, मैले जय मङ्गोल भाइ तिमीहरूलाई गरेको होइन, यो झन्डालाई गरेको भनेर उहाँले चाहिँ भन्नुभएको थियो। र उहाँले झन्डालाई सधैँ नै पूजा गर्नुपर्छ, झन्डाले सम्मान गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो सिकाएर जानुभएको हुनाले अब हाम्रो मान सम्मान, इज्जत, प्रतिष्ठा, हाम्रो अस्तित्व, हाम्रो अधिकार सबै नै सम्पन्न गराउने, सबै अधिकार दिलाउने भनेको यही झन्डाको माध्यमबाट हुने भए कारणले हामीले आजको दिनदेखि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई हामीले बिहान बेलुकी नभ्याए पनि एक टाइम चाहिँ हामीले श्रद्धापूर्वक दीप जलन गरेर फुल चढाएर श्रद्धा गर्नुपर्ने हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने र छेक्ने, खत्तम पार्ने अन्तिम हतियारको रूपमा नेपालमा माओवादीहरूलाई चाहिँ मैदानमा उतारेका थिए। तर माओवादीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्न त सकेन। आज माओवादीकै नामो निशान नै हराइसकेको छ। यसकारण अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने, छेक्ने, यसलाई खत्तम पार्ने यो मुलुकमा मात्रै होइन, संसारमै त्यस्तो शक्ति छैन। अब तपाईँ हामी व्यक्ति विशेष रोकिनु, छेकिनु, बिग्रिनु बेग्लै कुरो हो, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्न सक्ने शक्ति संसारमै छैन। यसकारण अब आदरणीय मङ्गलप्रेमी लोक समुदाय समयले पनि नेटो काटिसकेको छ। यस कारणले अब अहिलेको समय कस्तो छ त भन्दाखेरि, अहिलेको षड्यन्त्र कसरी चलिराखेको छ त भन्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको निमित्त हिजो ब्रिटिस गोराको साम्राज्यवाद अथवा शासन सत्ता हल्लिन थालिसकेपछि, शासन सत्ता डगमगाउन थालिसकेपछि त्यहाँका ब्रिटिस गोरा शासकहरूले इन्डियामा त्यहाँका विभिन्न जाति विशेषलाई नेता बनाएर, विभिन्न जाति विशेषको नाममा राजनीतिक दलहरू खोलेर, विभिन्न धर्म विशेषको नाममा राजनीतिक दलहरू खोलिदिएर नेता बनाएर, विभिन्न सङ्घ संस्थाहरू खोलिदिएर शासन सत्ता टिकाउन खोजेका थिए। तर इन्डियनहरूले, भारतीयहरूले चाहिँ साझा शत्रु चाहिँ गोरा इन्डियन अङ्ग्रेजहरू नै हुन् है भन्ने कुरा बुझिसकेकाले अधिकांश बृहत भारतीयहरूले चाहिँ भारत छोडो आन्दोलनमा गोरा ब्रिटिस साम्राज्यवादको विरुद्धमा चाहिँ मैदानमा ओर्लिसकेपछि, टाउकोमा कफन बाँधेर मृत्युलाई रोजेर गइसकेपछि थोरैले चाहिँ साथ दिए, थोरैले साथ दिए। तर थोरैले साथ दिएपछि पनि अब टिक्न नसकेको कारणले गोरा साम्राज्यवादीको शासन सत्ता नै अन्त्य भएर गोरा अङ्ग्रेजहरू नै इन्डियाबाट भाग्नु परेको थियो। यसकारण तपाईँ हाम्रो अगाडि पनि यस्तै चुनौतीहरू हाम्रै दाजुभाइहरूलाई विभिन्न जाति विशेषलाई पार्टीहरू खोलिदिएर नेता बनाएर, विभिन्न धर्म विशेषलाई पार्टी खोलिदिएर नेता बनाएर चर्चा परिचर्चामा ल्याउने काम गरिराखेको छ। यसकारण हामीले चाहिँ झुक्किनु हुँदैन। अब तपाईँ हाम्रो अगाडि नक्कली कोइली भएर सक्कली कोइली हौँ हामी भनेर कागहरू आउँछन्। अब मयुरको भाकामा गीत गाउँदै नाच्दै नक्कली मयुरहरू आउँछन्। यसकारण तपाईँहरूले चाहिँ हामीले त्यो असली के हो, सत्य के हो भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले एकलव्यले जस्तै बिना सोच विचार नगरिकनै गुरु दक्षिणा माग्दाखेरि द्रोणाचार्यले बुढी औँला मलाई गुरु दक्षिणा दिनु पर्यो भन्दाखेरि बुढी औँला नै काटेर दिएका थिए एकलव्यले। यसकारण हामीले एकलव्यले जस्तो मूर्खाइ गर्नु हुँदैन अनि दासत्व स्वीकार्नु हुँदैन। सबैभन्दा महामानव डाक्टर गोपाल गुरुजीले दासत्व स्वीकार्नु भएको थियो भने उहाँलाई त अञ्चलाधीश, सिडिओ, मन्त्री, राजदूत सबैले दिएको थियो, तर उहाँले चाहिँ दासत्व स्वीकार्नु चाहिँ मान्नु भएन, बरु मृत्युलाई रोज्नुभयो, मृत्युलाई रुचाउनु भयो। यसकारण उहाँलाई जेल पर्नुभयो, 3 वर्ष जेल पर्नुभयो, 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो र अनेकौँ भुक्तमानहरू, अनेकौँ धाक धम्कीहरू, उहाँले जवानी के हो त्यो पनि उहाँले चाहिँ के हो बुझ्न पाउनु भएन। जवानी पनि उहाँको त्यसै नै खेर गयो। यसकारण अहिले महामानव डाक्टर गोपाल गुरुङज्यूको जताततै चर्चा परिचर्चा उहाँकै विषयमा हामीले कुरा गर्न, उहाँको दर्शन र सिद्धान्तको विषयमा उहाँको शालिग अगाडि, उहाँको फोटो अगाडि हामीले 1 मिनट मौन अब उहाँलाई धारणा गरेर उहाँलाई हामीले सम्झिनै पर्ने हुन्छ। सम्झिन्छौँ, किनकि उहाँले दासत्व स्वीकार्नु भएन। दासत्व स्वीकार्नु भनेको चाहिँ आफ्नो कुरा सबै त्याग्नुपर्छ। यो टोपी लगाऊ भन्दा त्यही टोपी लगाउनु पर्यो, ल यो रातो टिका लगाऊ भन्दा त्यही लगाउनु पर्यो, दौरा सुरुवाल लगाऊ भन्दा त्यही लगाउनु पर्यो। त्यो त जे जे भन्छ साम्राज्यवादीहरूले जे जे भन्छ, दासत्व स्वीकारिसकेपछि आफ्नोपन केही हुँदैन। आफ्नो मङ्गोलको पन हो, मङ्गोलको संस्कार के हो, मङ्गोलको संस्कृति के हो, त्यो केही पनि मान्न पाइँदैन। यस कारणले दासत्व स्वीकार्नुभन्दा हामीले यतिखेर मृत्युलाई रोज्ने बेला भएको छ, मृत्युलाई रुचाउने बेला भएको छ। किनकि हाम्रो अगाडि चाहिँ अब खाँटी लोकतन्त्र संस्थागत गर्ने कि खाँटी धर्मनिरपेक्ष संस्थागत गर्ने कुरामा, खाँटी प्रान्तीयता संस्थागत गर्ने कुरामा चाहिँ अब त्यसको लागि हामीले कठोर निर्णय गर्ने बेला भएको छ। त्यसको लागि हामीले तिघ्रा नकमाइकन अब मुटुलाई, दिललाई चाहिँ बलियो बनाएर अगाडि बढ्ने बेला भएको कारणले यो कुरा तपाईँहरूमा राख्दै र मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई राजनीतिक तौरले, आर्थिक तौरले, नैतिक तौरले, शैक्षिक तौरले आफ्नो अमूल्य मत दिएर तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ। सहयोग गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो जितेर गइसकेपछि मात्रै गर्ने कुराहरू छन्। मङ्गोल म्युजियम भवन, मङ्गोल रिसर्च सेन्टर भवन, मङ्गोल पार्क र महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग र त्यसपछि मानबहादुर राई र वीरेन लामा गुरुङज्यूको हामीले शालिगहरू बनाइसकेका छौँ। केही अग्रज मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सुरुदेखि नै साथ र सहयोग दिने केही अग्रजहरूको हामीले जग्गा खरिद गरेर घर निर्माण पनि गरिदिएका छौँ। अब पूर्वमा श्रीजङ्ग हाङको नाममा विश्वविद्यालय स्थापना गर्नुपर्छ कि पर्दैन?
त्यसको लागि के चाहियो? तपाईहरुको अमूल्य मत चाहियो। पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय बनाउनु पर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुको अमूल्य मत चाहिन्छ, त्यो तपाईहरुले दिनुपर्छ। र हामीले राष्ट्रिय स्तरमा रिदामा राई र रामली हाङ राईको नाममा पुस्तकालय र सङ्ग्रहालयहरू बनाउनु पर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुको अमूल्य मत चाहिएको छ मङोल नेसनल अर्गनाइजेसनलाई। र पश्चिममा श्रीपति गुरुङ र सुखदेव गुरुङको नाममा हामीले पुस्तकालय र सङ्ग्रहालयहरू बनाउनु पर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुले मङोल नेसनल अर्गनाइजेसनलाई राजनीतिक तौरले, शैक्षिक तौरले, नैतिक तौरले र आफ्नो अमूल्य मत दिएर चाहिँ जिताइसकेपछि मात्रै ती पुरा हुने कुराहरू हुन्। र मङ्गोलहरूलाई राजदूत बनाउनुको लागि, सिटिओ बनाउनुको लागि, डाक्टर बनाउनुको लागि, इन्जिनियर बनाउनुको लागि, पाइलट बनाउनुको लागि मङ्गोल मन्त्रालय बनाउनु पर्छ कि पर्दैन? त्यसमा पियोनदेखि मन्त्रीसम्म मङ्गोलै हुनुपर्छ कि पर्दैन? त्यसको लागि तपाईहरुको अमूल्य मतको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई खाँचो परेको छ। यसकारण त्यो अमूल्य मत तपाईहरुले यसपालि दिएर छाती चाक्लो पारेर, शिर ठाडो पारेर, मुठी खुला गरेर तपाईहरुले सहयोग गर्नु हुने नै छ भन्ने विश्वास राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूमाझ बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु आजका कार्यक्रमका प्रमुख।